चलचित्र प्रेमगीत 2 को आज हाम्रो अभिनेता पनि आउनुभएको छ। यति दुःख गरेर त्यो बेला सुटिङ गरिएको थियो, यति दुःख गरेर गरिएको थियो, जसको कारणले गर्दा आज राराताललाई संसारभरमा एउटा एक्सप्लोर गर्नमा संसारभरका दर्शक चलचित्रकर्मीहरूले विशेष गरेर भारतीयहरूले चाहिँ ए राराताल पनि रहेछ भन्ने कुरा प्रेमगीत 2बाट थाहा पाउनु भएको थियो। त्यस कारणले चलचित्र भन्ने कुरा ज्यादै महत्त्वपूर्ण कुरा छ। नेपालको पर्यटन प्रवर्धनमा झन्डै 80% भन्दा बढी योगदान चाहिँ नेपाली चलचित्र क्षेत्रको रहेको छ। त्यसरी हामी बुझौँ र त्यही उद्देश्य अनुरूप पनि आजको यो हामी कार्यक्रम गर्न गइरहेका छौँ। र हाम्रो कार्यक्रम विशेष गरेर कर्णालीलाई चाहिँ एउटा यहाँ धेरै सम्भावनाहरू छन्, धेरै कथाहरू छन्, धेरै चिजहरू भएको हुनाले त्यसलाई चाहिँ एउटा चलचित्रसँग जोडेर हामीले हलिउडका चलचित्रहरू, बलिउडका चलचित्रहरू, नेपाली चलचित्रहरूलाई कम्तीमा कर्णालीमा छायाङ्कनको लागि हामीले ल्याउन सक्यौँ। हजुर, हामी सबैले एउटा स्वागत गर्ने वातावरण गर्न सक्यौँ भने यहीँको व्यक्तिहरूले स्वरोजगार रोजगारी पनि पाउने, कलाकारहरूले अध्यक्ष श्री दिनेश डिसीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजको यस कार्यक्रममा विशेष गरेर हाम्रो कर्णाली क्षेत्र र हाम्रो छिमेकी जिल्ला पनि, दैलेख जिल्लाबाट पनि यो कार्यक्रमलाई पनि लक्षित गरेर हाम्रो एउटा गुराँस गाउँपालिकाको पुरै टिम जनप्रतिनिधिज्यूहरू आउनुभएको छ र उहाँहरूले चाहिँ एउटा आन्तरिक पर्यटन प्रवर्धन गर्नको लागि गुराँसले विभिन्न किसिमका गतिविधिहरू गर्दै आइरहेको छ। सम्भवतः गुराँसले धेरै किसिमका एउटा 79वटा पालिका हाम्रो कर्णालीमा रहेको छ र त्यो मध्ये चाहिँ त्यसै गरी नेपाली चलचित्र क्षेत्रका उज्जवल नक्षत्र र विशेष गरेर कर्णालीलाई चाहिँ उहाँले धेरै माया गर्नुहुन्छ। कर्णालीमा प्रेमगीत 2 चलचित्र राज्यले एक रुपियाँ पनि खर्च नगरिकन सिनेमा मेकरले यसरी रारातालको प्रचार गरिदिनु भनेको हाम्रो लागि ज्यादै महत्त्वपूर्ण कुरा हो। र त्यस्तो एउटा अभिनेता र पछिल्लो चरण यहाँले सुन्नुभयो प्रकाश भन्ने फिल्म, उहाँले जुम्लामा बसेर चाहिँ कामहरू गर्नुभयो र विशेष त्यसै गरी नेपाल पर्यटन बोर्ड पनि हामीसँग हुनुहुन्छ। नेपाल पर्यटन बोर्डले पनि नेपालको पर्यटन प्रवर्धनको क्षेत्रमा निकै ठुलो योगदान पुर्याउँदै आइरहेको छ। विशेष गरेर संसारका धेरै देशहरूमा नेपालको पर्यटन प्रवर्धन गर्नको लागि नेपाल पर्यटन बोर्डले ठुलो योगदान दिइरहेको छ र हामी पनि सहकार्य गरिरहेका छौँ। र आजको यस कार्यक्रममा नेपाल पर्यटन बोर्डका वरिष्ठ अधिकृत गोपाल भण्डारी सर आउनुभएको छ। म उहाँलाई आसन गर्नको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी श्री दिपाश्री निरौला निर्माता, निर्देशक तथा वरिष्ठ कलाकार हुनुहुन्छ। त्यसै गरी अभिनेता प्रदीप खड्का हुनुहुन्छ। र यो प्यानलको अध्यक्षता हाम्रो सल्लाहकार कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सवका सल्लाहकार पूर्व रजिस्ट्रार डाक्टर महेन्द्र कुमार मल्लले अध्यक्षता गर्नुहुनेछ र विशेष सहभागिताको रूपमा हाम्रो अध्यक्षज्यूलाई यसबारे प्रश्न दिन म अनुरोध गर्न चाहन्छु।
धन्यवाद, सबैलाई नमस्कार। म सिधै प्रश्नमा जान चाहन्छु। नेपालमा अत्यन्तै धेरै सुन्दर ठाउँहरू छन्। ती सुन्दर ठाउँहरूमध्ये रारा एउटा ठाउँ हो। यस्ता ठाउँहरू खास गरिकन यातायातबाट नजोडिएका कारण यहाँको जति हुनपर्ने विकास हो त्यो नभएको कुरा यहाँहरूलाई पनि थाहा छ, मैले भन्नु पर्दैन। र नेपालका अन्य धेरै त्यस्ता ठाउँहरू पनि छन्। चलचित्र विकास बोर्डले मात्र राराको होइन, नेपालका त्यस्ता सुन्दर ठाउँहरू जहाँ विश्वका चलचित्रहरू छायाङ्कन गर्न आउन सक्छन् त्यसका लागि र खास गरिकन भारतीय चलचित्रका निर्माता र निर्देशकहरूमध्ये 10 जनालाई नेपालमा लिएर आएर यहाँको एक्जोटिक प्लेसहरू उहाँहरूलाई 7 दिन 10 दिनभित्रमा घुमाउने काम गर्ने गरी हामीले सेप्टेम्बरको एउटा प्लान गरेका छौँ। त्यो प्लानमा अवश्य रारा पनि पर्छ, त्यसमा दुई मत छैन। त्यो राराको पनि पर्छ। म यहाँ आएँ भनेर मात्रै होइन, त्यो अलरेडी हामीले नोट गरेका छौँ र त्यसको रिहर्सल स्वरूप आउने ज्येष्ठको पहिलो हप्तामा नेपालका 5 जना लगातार रूपमा चलचित्र निर्माण गर्ने निर्माता र चलचित्रका निर्देशकहरूलाई इलाम जिल्लाको प्रमुख ठाउँहरू त्यसरी नै 7वटा ठाउँलाई घुमाउने हामीले प्लान गरेका छौँ कि उनीहरू जान्छन्, हेर्छन् होइन, र हेरिसकेपछि त्यो ठाउँहरूमा आफ्नो कमसेकम एउटा गीत छायाङ्कन गरे अथवा कथै छायाङ्कन गरे अथवा अर्को कुनै चिज छायाङ्कन गरे भने त्यहाँको चाहिँ पर्यटनमा पनि विकास हुन्छ, मानिसहरूले पनि काम पाउँछन् भन्ने लाइनबाट हामीले त्यो काम गरिरहेछौँ भने त्यसको बृहत रूपमा चाहिँ विदेशी चलचित्रका र खास गरिकन भारतीय चलचित्रका निर्माता निर्देशकलाई सेप्टेम्बरमा हामी ल्याउँछौँ र त्यो चाहिँ रारामा पनि ल्याउँछौँ।
तर हामी आउँदाखेरि पानी परिरहेको अवस्था, अलिकति दुःख भएको अवस्था, यी सब कुराहरू हुँदाखेरि एउटा बुझ्न पर्ने कुरा चाहिँ के हो भने चलचित्रको छायाङ्कनमा अति धेरै सामानहरू लिएर आउनु पर्ने हुन्छ र आउनेका लागि प्रेमगीतका लागि प्रदीप भाइले भन्नुभयो जस्तो 3 दिन लाग्यो, जान 3 दिन लाग्यो। छायाङ्कन 4 दिन गर्ने हो भने 4 दिनको छायाङ्कनको लागि अरू 6 दिन चाहिँ एक्स्ट्रा चिज जाँदाखेरि हाम्रो चाहिँ चलचित्रको कस्तो हुन्छ भने क्यामेरा त्यो बोकिसकेपछि त्यो पुरै त्यसको भाडा सुरु हुन्छ। खिचेको दिन मात्रै भाडा पाउने होइन, खिचेको दिन मात्रै पारिश्रमिक दिनुपर्ने होइन। कलाकारको चाहिँ एउटा फिक्स पारिश्रमिक हुन्छ, उसले खेल्छ, तर अरू प्राविधिक जुन 3 दिन उसले हिँडेर यहाँ आउँछ अथवा गाडीमा आउँछ र 3 दिन फर्किन्छ, त्यसको पनि हामीले पे गर्नुपर्छ। त्यस कारणले त्यो कस्ट बढ्ने भएको हुनाले अलिकति सम्भाव्यता चाहिँ कम हुन्छ। तर यहाँको गाउँपालिकाले, नजिकैका अन्य नगरपालिकाहरूले यो क्षेत्रको विकासका लागि भनेर अलिकति चिज सब्सिडाइज गर्ने, लोकल होटलदेखि लिएर अन्य लोकलहरूले अलिकति कम्तीमा गरिदिने हो भने, यी ठाउँहरूको कम्तीमा उनीहरूलाई चाहिँ सहयोग गरिदिने हो भने त्यो पैसा खर्च बढी भएको चिजको पनि उनीहरूले वास्ता नगरिकन चलचित्रको निर्माण चाहिँ हुन्छ भन्ने कुरा मलाई लाग्छ। किनभने जुम्लामा त्यो चलचित्र छायाङ्कन भएको छ, जुम्ला यहाँभन्दा अलिकति एक्सेसिबल भएको कारणले गर्दाखेरि त्यहाँ अलिक सजिलो होला। तर यो ठाउँ पनि कुनै बेला जुम्ला पनि विकट लाग्थ्यो। हामी नेपालगञ्जबाट आउँदाखेरि त्यो म अचम्म लाग्थ्यो 25-30 वर्ष अगाडि आउँदाखेरि। भनेपछि यस्तो ठाउँमा कसरी आउने होला, कसरी पुग्ने होला, फेरि आउन नपाइएला भनेर त्यतिखेर मैले डोल्पा, हुम्ला, जुम्ला, सिमीकोट त्यो जम्मै एरिया घुमेँ। किनभने मलाई नेपाल एयरलाइन्सले स्पोन्सर गरेको थियो, त्यो बेलाको रोयल नेपाल एयरलाइन्स भनिन्थ्यो, अनि त्यो स्पोन्सर गरेर घुम्न आएँ। त्यति कनेक्टिभिटी थिएन। अब चाहिँ भइसकेको अवस्था र खास गरिकन स्थानीयहरू जागरुक भएको हो। अघि बिहान हामीले कुरा पनि गऱ्यौँ, यहाँका स्थानीयहरू चाहिँ केही गरौँ भन्ने युवाहरूको खास गरिकन जागरुकता देखिँदो रहेछ आफ्नो ठाउँका लागि, आफ्नो भूमिका लागि, आफ्नो समाजका लागि। त्यस कारणले त्यो नहुने भन्ने छैन, अवश्य हुन्छ भनेर भन्न चाहन्छु। चलचित्र विकास बोर्डले तत्कालका लागि चाहिँ नेपालका सबै ठाउँहरूमा सेप्टेम्बरमा विदेशी चलचित्रकर्मीहरूलाई एक राउन्ड नेपालको भिजिट गराउने, त्यो बेला हामी उनीहरूलाई हेलिकप्टरमा लिएर आउँछौँ।
भने पर्यटकीय गन्तव्यहरूका चाहिँ विशेषता आफ्ना विशेषता हुन्छन् हैन। जस्तो हामीले यसको नजिकैको अथवा हामी एउटा जुन ट्रान्जिट पोइन्ट भएर नेपालगञ्जलाई हेऱ्यौँ भने नेपालगञ्ज पनि अहिले बिस्तारै एउटा पर्यटकीय गन्तव्यको रूपमा विकास हुँदै गर्दा नेपालगञ्जका फिचरहरू के के छन् त भनेर त्यसै गरी जस्तो अहिलेको समयमा चाहिँ डेस्टिनेसन प्रमोसनको लागि त्यति समस्या छैन। जसरी मान्छेहरू चाहिँ एउटा डिजिटल्ली जसरी एकअर्कासँग कनेक्टेड छन्, अहिले चाहिँ इन्टरनेटको जमानामा डेस्टिनेसन आफै प्रमोसन भइरहेको हुन्छ। र टुरिज्म बोर्डको काम चाहिँ के हो भने त्यो डेस्टिनेसन चाहिँ कस्तो खालको डेस्टिनेसन हो, त्यो डेस्टिनेसनका फिचर्सहरू के हुन्, त्यसलाई डिटेलिङ गरेर प्रमोट गर्ने काम मात्र हो। यसमा पूर्वाधारमा खासै टुरिज्म बोर्डको काम होइन, प्रवर्धन मात्रै हो, विशुद्ध प्रवर्धन। भनेपछि जस्तो राराको यो अहिलेको मेरो अनुभव, म पनि फर्स्ट टाइम यहाँ आएको हो, यो अनुभवले के देखाउँछ भने रारा एज अ डेस्टिनेसन यहाँ आइसकेपछि अत्यन्तै राम्रो छ, तर यसका फिचर्सहरू कस्तो खालको डेस्टिनेसन हो त भनेर हामीले यसलाई डिटेलिङ गर्न खोज्यौँ भने चाहिँ कति लामो लिस्ट बन्छ त। सर्वप्रथम त हामीले यसलाई जैविक विविधताले चाहिँ भरिपूर्ण ठाउँ भन्यो भने जैविक विविधता संरक्षणको लागि चाहिँ स्थानीय सरकारले कतिको एउटा रेस्ट्रिक्सन पूर्ण चाहिँ तपाईँको कदम चालेको छ त भनेर हेर्न जरुरी हुन्छ। जुन कुराहरू हामीले हिँड्दाखेरि चाहिँ अलि हामी त्यो जैविक विविधतालाई चाहिँ अलिकति विनाश गर्दै गइराखेका छौँ कि त्यो संरक्षणमा चाहिँ हामी चुक्दैछौँ कि। यसको एउटा मुख्य फिचर जुन हो, यसको मुख्य एउटा क्यारेक्टर के हो भने यो चाहिँ जैविक विविधताले भरिपूर्ण पर्यटकीय गन्तव्य हो। भनेपछि हामीले चाहिँ पर्यटन बोर्डले के गर्न सक्छ भने यहाँ जैविक विविधताले भरिपूर्ण गन्तव्य हो, पर्यटकहरू जाँदाखेरि विशेष त यो यो कुरामा ध्यान दिनु होला, एउटा रेस्पोन्सिबल टुरिस्ट भइदिनु होला भनेर हामीले अवेरनेस क्रिएट गर्ने काम गर्न सक्यौँ होइन। हजुरको यहाँ अरू चाहिँ डिटेलिङ गरेर कुनै भिडियो मेक बनाउनुपर्छ, यसलाई अन्तर्राष्ट्रिय प्लेटफर्ममा प्रवर्धन गर्नुपर्छ र हामीले अरू जुनसुकै प्लेटफर्मबाट डेस्टिनेसनलाई प्रवर्धन गरेर आउँछ त्यसमा युज गर्नलाई समस्या भएन, त्यो पर्यटन बोर्डले गर्न सक्यो, भोलि सहकार्य गर्न सक्यो। तर मेन कुरा हामी यहाँ चाहिँ हाम्रो दायित्व ठ्याक्कै हामीले निर्वाह गरेका छौँ कि छैनौँ भन्ने कुरा हो। र अर्को कुरा चाहिँ रारासम्म धाएर आइसकेपछि छन् त गतिविधिहरू, पर्यटकलाई इन्गेजमेन्ट कतिको छ त, ताल मात्रै हेरेर कति बेरसम्म पर्यटक अडिन सक्छ त, अरू युनिकनेस के छ त भन्ने कुराहरू पनि जुन यहाँहरू हामी सबैले यहाँ एनालाइसिस गर्न सक्छौँ कि हामीले रारामा के के सुविधाहरू पर्यटकलाई दिन सक्नेछौँ त भन्दाखेरि अहिलेको समयमा हेर्दा विशुद्ध यो चाहिँ विकासशील स्थितिमा छ। सेवा सुविधाहरू अथवा पर्यटकको इन्गेजमेन्टको कुरा गर्यो भने अहिले यो विशुद्ध इनिसियल फेजमा छ, एकदम सुरुवाती फेजमा छ। भनेपछि यसलाई प्रवर्धन गर्न समस्या होइन, तर हामीले एउटा पर्यटक आएपछि के के खोज्न सक्छ भन्ने कुरा चाहिँ याद गर्न र यसको मुख्य कुरा चाहिँ यसको जैविक विविधता कायम गर्नको लागि चाहिँ यसको सराउन्डिङमा यसरी कन्क्रिटका स्ट्रक्चरहरू भन्दा पनि यहीँको स्थानीय स्रोत साधन प्रयोग गरेर जुन स्ट्रक्चरहरू बनाउन सकिन्छ त्यसलाई नै प्रवर्धन गर्ने। हामीले यससँग जोडिने अरू गतिविधि, अरू एक्टिभिटिजहरू, टुरिज्म एक्टिभिटिज जोड्छौँ भने पनि सकेसम्म यहीँका स्रोत साधनलाई प्रयोग गरेर चाहिँ त्यस्ता इन्फ्रास्ट्रक्चर बनाइयो भने यो चाहिँ एउटा युनिकनेस के रहन्छ भने यो जैविक विविधताले भरिपूर्ण पर्यटकीय गन्तव्य हो। पर्यटकहरू यहाँ भिजिट गर्दा पनि त्यो एउटा आफ्नो रेस्पोन्सिबिलिटी चाहिँ क्यारी गरेर भिजिट गरिदिनु होला भनेर हामीले चाहिँ त्यसलाई प्रवर्धन गर्न सक्ने भयो। धन्यवाद।
धन्यवाद सर। र सँगसँगै उहाँ आफै पनि एउटा निर्माता हुनुहुन्छ, निर्देशक पनि हुनुहुन्छ, त्यसै गरी वरिष्ठ कलाकार पनि हुनुहुन्छ। तिनटै चिज भएको व्यक्तिलाई एकैचोटि ल्यायो भने एकजना मात्रै व्यक्ति ल्याए हुन्छ भन्ने भएर चलचित्र विकास बोर्डको अध्यक्षज्यूले विशेष ठुलो एउटा उहाँको सहयोगबाट हाम्रो दिपेश सर निरौलाजीसँग म धेरै नजिक पनि छु। हामीले धेरै अभियानमा पनि सहकार्य गरेका छौँ, चाहे त्यो वातावरणीय सचेतना अभियान होस्, चाहे एउटा वृक्षारोपण गर्ने कुराहरू होस्, होइन, उहाँले धेरै अभियानहरू पनि एउटा सहभागी हुँदै आउनुभएको छ। त्यस्तो व्यक्तित्वलाई ल्याउँदै गर्दा रारामा चाहिँ कम्तीमा उहाँले थाहा पाएपछि तिनवटा कुरा फाइदा हुन्छ हामीलाई। एज अ निर्देशकको रूपमा सिनेमा निर्देशन गर्ने कुराहरू, होइन, भोलि सिनेमामा कहीँ न कहीँ चाहिँ एउटा रारालाई सिनेमाको पर्दाभित्र राख्ने कुराहरू पनि उहाँले गर्न सक्नुहुन्छ। निर्माताको रूपमा चाहिँ भोलि सिनेमा लगानी गर्दै गर्दा चाहिँ ल मेरो लगानीमा बन्ने सिनेमा चाहिँ रारामा छायाङ्कन गर्नुपर्छ भन्ने पनि हुनसक्छ। त्यसै एज अ कलाकारको रूपमा ल रारा चाहिँ यस्तो ठाउँ छ, यहाँ सुटिङ गर्न जाउँ भनेर उहाँले सुझाव पनि दिन सक्नुहुन्छ। त्यसमा एउटै व्यक्तिले तिनवटा काम गर्न सक्ने महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ।
हैन? र सबैभन्दा पहिला त मैले रारा यसरी हेर्न पाएँ, नजिकबाट छुन पाएँ, त्यसको लागि आयोजक टिमलाई नै धन्यवाद दिन चाहन्छु म। रारा छ र त हामी छौँ, किनभने रारा छ भनेर त हामी आयौँ, त्यही भएर भन्नै पर्छ। देखन रारा सुनन रारा, हाम्रा त तम्रा बाहेक को छ र, तम्रा नि हाम्रा बाहेक को छ र। Thank you. मलाई रमाइलो लाग्छ जहाँ घुम्न जाँदाखेरि पनि। अलिकति शारीरिक कारणले म अलिक खुट्टा दुख्यो होला, तर खुट्टा दुखेको त्यस्तो फिल भएको छैन, किनभने हिजो गइयो, मुर्मासम्म गइयो, त्यहाँ हेर्न पाइयो, सबै दृश्यहरू हेर्न पाइयो। र रारामा आइराख्दाखेरि यति मन आनन्दित भएको छ कि यहाँ बसेर ध्यान मात्रै गऱ्यो भने पनि मान्छेका एन्जाइटीहरू, डिप्रेसनहरू खलास हुन्छ जस्तो लागिरहेछ राराको त्यो यो शीतलताले गर्दा। र यो यस्तो खालको वातावरणलाई म क्याप्चर गर्न किन नचाहन्थे होला र। तर त्यही हो, अघि यहाँले एउटा स्लोगनै लेख्नु भएको रहेछ, कथा छ, दृश्य छ, भूगोल छ, पर्दामा किन छैन कर्णाली, किन धेरै छैन कर्णाली भन्नु पर्ला। किनभने प्रेम गीतको यहाँ स्वयं नै हुनुहुन्छ निर्माता र हाम्रो हिरो पनि यहीँ हुनुहुन्छ। किन धेरै छैन भन्दाखेरि चाहिँ अघि हाम्रो अध्यक्षज्यूले, पूर्व अध्यक्षज्यूले पनि भन्नुभयो, पर्यटनको सरले पनि भन्नुभयो, अब अलिकति विकट छ, तर मेरो देश यस्तै छ, यसलाई मैले स्वीकार्नै पर्छ होइन। मेरो देशमा मैले कसरी हुन्छ मेरो देशलाई, यो ठाउँलाई चाहिँ अन्तर्राष्ट्रिय लेभलमा पुर्याउँ भन्ने मेरो पनि उद्देश्य छ, मलाई पनि इच्छा छ, म पनि लालायित छु मेरो यो देश क्याप्चर गरेर लिएर जाउँ भनेर। अहिले त मैले मोबाइलमा रिलबाट, टिकटकबाट, फेसबुक मार्फत मैले लगिरहेको छु। सबैजनाले सोधिरहनु भएको छ, ओहो त्यस्तो डरलाग्दो ठाउँमा पनि पुग्यौ तिमीहरू भनिरहनु भएको छ। डरलाग्दो होइन, माया लाग्दो छ। किनभने यहाँको सबैजना हेर्नु त 1-2 घन्टाबाट यहाँसम्म आउनु भएको छ हामीलाई हेर्नलाई र आफ्नो देशलाई कसरी यिनीहरूले अगाडि बढाउँछन् भन्नको लागि उहाँहरू माया दिएर आउनु भएको छ। त्यस कारणले गर्दा मलाई पनि इच्छा छ, अब जाने बित्तिकै म राराको लागि या भनौँ कर्णालीकै लागि कहाँ म सक्छु, म त्यहाँनिर आफ्नो चलचित्र छायाङ्कन गर्ने कोसिस गर्छु। यो एउटा मेरो बाचा पनि भयो।
किनभने मेरो देश हो। मैले यहाँ बाचा भन्नुभन्दा पनि यो मेरो देश हो, म यो देशलाई म क्याप्चर गर्न चाहन्छु, म कैद गर्न चाहन्छु कि मैले अन्तर्राष्ट्रिय लेभलसम्म मेरो देशलाई म चिनाउन चाहन्छु। त्यस हिसाबले पनि 10-12 वर्ष भयो क्यामेराले क्याप्चर गर्न चाहन्छु, फिल्म खिच्ने क्यामेराले होइन। अहिले त मैले मेरो फोनबाट रिल र त्यो त गइ नै सक्यो बजारमा र सबैजनाले चर्चा पनि गरिरहनु भएको छ। र अघि भन्नुभयो 100 करोड 100 करोड भनिराख्दाखेरि फेरि तुरुन्तै कमाएको भनेर नठान्नु होला, त्यो धेरै वर्षको लगानी छ त्यसमा, त्यो 30 वर्षको लगानी हो होइन, होइन इन टोटलमा हो त्यो 100 करोड, तुरुन्तै आएर कमाएको होइन, त्यो पनि थाहा छँदैछ यहाँहरूलाई। ट्याक्स भ्याटको कुराहरू पनि छ, फेरि यति धनी केटी आइछ भनेर पनि सोच्नु होला, त्यस्तो होइन। यो एकदमै धेरै मेहनत गरेर 30 वर्षको लगानीले त्यतिसम्म सम्भव भएको हो। र म यसको लागि पनि म दर्शकलाई धन्यवाद दिन चाहन्छु, किन दर्शकले हामीलाई माया गरेर नै हामी यो ठाउँमा पुग्यौँ, यो ठाउँमा आउन पाइयो। आज अध्यक्षज्यूले यो व्यक्तिलाई लग्यो भने चाहिँ राम्रो हुन्छ भनेर जुन सिफारिस गरिराख्दाखेरि म पनि त प्रफुल्लित भएँ कि मैले स्ट्रगल गरिराख्दा, मैले यो क्षेत्रलाई काम गर्दाखेरि मलाई अध्यक्षज्यूले त्यो स्थानमा देखेर मलाई बोलाउनु भयो। Thank you अध्यक्षज्यू। हाम्रो विकास बोर्डको अध्यक्ष चाहिँ एकदम एनर्जेटिक हुनुहुन्छ, डाइनामिक हुनुहुन्छ, गर्ने भने चाहिँ गर्ने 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 सक्यो होइन। तिमीहरू मेरो लागि साथ चाहिन्छ भने चाहिँ चाहियो चाहियो चाहियो, त्यस्तो खालको एनर्जेटिक अध्यक्ष पाइसकेपछि हामीले रारा मात्रै होइन, अब धेरै ठाउँमा हामीले क्यामेराले क्याप्चर गर्न सक्छौँ हाम्रो देशको भूगोललाई। म त्यो पनि भन्न चाहन्छु। यो दृश्यलाई लगेर मैले पर्दामा देखाइराख्दाखेरि हुन त मैले प्रेम गीत हेरेर लोभिएको थिएँ, म लोभिएको थिएँ, तर त्यतिखेर चाहिँ अलिकति 8-10 वर्ष भयो नि, 8-10 वर्ष अगाडिको भन्दा अहिले धेरै नै सुगम भएको छ। तर अझै पनि यसलाई सुगम बनाउन, यसलाई सरल बनाउनको लागि हाम्रो पनि प्रयास रहन्छ। र किन छैन कर्णाली होइन, अब धेरैभन्दा धेरै कर्णाली छाउनेछ नेपाली चलचित्रमा, म त्यो पनि भन्न चाहन्छु। Thank you so much आदरणीय दर्शकहरू, आदरणीय पत्रकार बन्धुहरू र हाम्रो गुराँस गाउँपालिकाका मेयर साहब र सम्पूर्ण हजुरहरू, एक्जिक्युटिभ मेम्बरहरू, अध्यक्षज्यूहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। यो हामी सबै उपस्थिति भनेको चाहिँ केही गरौँ भन्ने उद्देश्य हो, त्यही केही गरौँ भन्नको लागि यो आज भेला भएको छ। यसको लागि धन्यवाद दिन्छु यहाँहरू सबै आयोजक टिमलाई। Thank you so much चक्रजी।
धन्यवाद। लिने मात्र भइरहेको छ, दिन चाहिँ सकिएको छैन। र सँगसँगै एउटा अचम्मको मैले किन भने भन्दाखेरि अघिल्लो जन्ममा उहाँ चाहिँ कर्णालीवासी हुनुहुन्थ्यो होला भनेको किन भने भन्दा प्रेमगीत 2 देखि प्रकाशसम्म आइराख्दा र भर्खरै मात्रैमा अब हामीले अस्ति कर्णाली चलचित्र महोत्सवमा 26 करोड सिनेमाको अनाउन्समेन्ट गरेका छौँ कर्णालीमै छायाङ्कन गर्नको लागि। कर्णालीका विभिन्न जिल्लामा हामी त्यो चलचित्र छायाङ्कन गर्नेछौँ शीघ्र। अहिले त्यसको चाहिँ स्क्रिप्टको कामहरू भइरहेको छ, प्री प्रोडक्सनको कामहरू भइरहेको छ। छिट्टै त्यो चलचित्र कर्णालीमा छायाङ्कनको लागि आउनेछ। प्रेमगीत 2 देखि प्रकाशसम्म आउँदा कर्णालीका सम्भावनाहरू, यहाँका कथाहरू होइन, कर्णालीलाई चाहिँ कसरी बुझ्नुभयो त्यसको बारेमा चाहिँ म आफ्नो विचार व्यक्त गरिदिन म अभिनेता प्रदीप खड्काजीलाई अनुरोध गर्न चाहन्छु।
Thank you so much. सबैजनाको उपस्थितिको लागि धेरै धेरै धन्यवाद। रारा यो पटकसम्म मेरो चौथो भिजिट हो। जति खै मलाई चाहिँ किन त्यस्तो टाढा जस्तो पनि लाग्दैन, जतिपटक आए पनि मन पनि भरिँदैन, फेरि आउँ फेरि आउँ जस्तो लाग्छ। यो कार्यक्रम भइरहेछ भन्दै गर्दाखेरि पनि ओहो फेरि जान पाइने भयो, फेरि भेट्न पाइने भयो भने जस्तो एकदम खुसी लागिरहेको थियो। जन्मै हो होइन, तर केही न केही नाता सम्बन्ध त पक्कै होला, किनभने खस आर्यको अब सभ्यतादेखि नेपाली भाषाको उद्गम क्षेत्र कर्णाली सिजा सभ्यता होइन, म पनि खड्का भएको हिसाबले केही न केही मेरो दुई अगाडिसँग सम्बन्ध त पक्कै होला। अहिले पनि खोजी गर्दै आयो। हेलो,
अहिले पनि खोजी गर्दै आइरहेछ आज त खोजी गर्दै आयो भनेदेखि अहिले पनि भेटिन्छ होला होइन। त्यही भएर तर अनि त्यो भेटिए पनि नभेटिए पनि अहिले यति धेरै साथ सपोर्ट माया पाइरहेको छु कि अन्त आएको छु जस्तो लाग्दैन। सधैँ आफ्नै ठाउँमा आएको छु, आफन्तकोमै आइरहेको छु, आफ्नै दाजुभाइकोमा आइरहेको छु जस्तो नै हुन्छ। र फिल्म क्षेत्रसँग सम्बन्धित भएको व्यक्ति भएर पनि होला नयाँ कथा, नयाँ भूगोल, नयाँ परिवेश, नयाँ व्यक्तिहरूसँग होइन, नयाँ एउटा आकर्षण रहन्छ नै भनौँ न होइन, के चाहिँ चिज नयाँ दिन सकिन्छ त संसारलाई। र नेपाली भएको कारणले पनि र नेपालको एकदमै मौलिक कथा, मौलिक एकदमै अनटच्ड हुन्छ नि चिजहरू संसारलाई देखाउन सक्ने चिज अब कर्णालीमा मात्रै बाँकी छ कि जस्तो पनि लाग्छ। अरू धेरै चिजहरू छन् पश्चिम भेगमा एक्सप्लोर गर्न बाँकी, त्यसमा मेरो केही सानो योगदान हुन सक्छ कि भन्ने हेतुले चाहिँ म धेरैभन्दा धेरै इन्भल्भ हुन चाहन्छु। जति माया पाइरहेको छु त्यो नै इनफ हो, अरू कुनै खालको रिटर्न एक्सपेक्ट पनि गरेको छैन। भोलिको दिनमा हाम्रो फिल्मले जसरी प्रेमगीत 2ले, प्रेमगीत 1ले र इभन प्रेमगीत 3ले पनि भनौँ न होइन, अरू धेरै फिल्महरू छन्, प्रकाशले जुम्लालाई जुन हिसाबले चाहिँ प्रवर्धन गर्न मद्दत गरिरहेको थियो, रारालाई पनि त्यत्तिकै मद्दत गर्यो जस्तो लाग्छ। किनभने धेरैजनाले भन्नुभएको कुरा, मैले मात्र पनि होइन, म अगाडि भएको बेलामा पनि होइन, कुनै पत्रकारले इन्टरभ्यू लिँदै गर्दाखेरि प्रेमगीत 2 सुटिङपछि धेरै टुरिस्ट बढ्नु भएको छ, अनि ऊ त्यो छाप्रे महादेवको पछाडिको त्यो रुखबाट हामीले एउटा सिन खिचेको थियौँ, मुर्मामा हामीले सिन खिचेको थियौँ, त्यो सिनहरू कहाँ खिचेको भनेर खोज्न जानुहुन्छ होइन, सोध्नुहुन्छ, घोडा चढ्दै गर्दाखेरि कुन घोडा चढेको भन्नुहुन्छ होइन। मैले पनि त्यो चिजहरू एक्सपिरियन्स गर्न पाएँ होइन। त्यही नै होला मैले गर्न सक्ने आजको यो स्थानमा। भोलिको दिनमा अरू धेरै चिजहरू मेरो हैसियत अनुसारले मैले गर्न सक्ने चिजहरू म अरू गर्न चाहन्छु। यसरी नै साथ सपोर्ट पाइराखौँ। कर्णालीमा फेरि अर्को चलचित्र लिएर आउने एउटा जमर्को गरेका छौँ। त्यो भन्नुको मतलब नै यहाँबाट पाएको माया र यहाँ यो चिजलाई चाहिँ संसारभरि चिनाउनलाई चाहिँ हामीले केही योगदान दिन सक्छौँ कि भन्ने लागेर नै हो। सधैँ यस्तै माया पाइराखौँ, त्यही नै हो। अरू चिज त आगामी दिनमा छँदैछ, त्यही नै हो। Thank you so much.
मुलुक सङ्घीयतामा गइसकेपछि यो प्रकारको स्थानीय रूपमा भइआएका अर्थ सङ्कलन र त्यसमा ट्याक्सेसन कसले गर्ने, त्यो कसको स्वामित्वमा हुने, कसले लाने भन्ने कुरा र कतिपय अलि बढी नै त्यस्तो ट्याक्स उठ्ने ठाउँहरूमा त द्वन्द्वै भएको अवस्थाहरू पनि देखिन्छ। चलचित्रमा त्यस्तो नहोला, सानो सानो ट्याक्सेसन होला, तर पछिल्लो पटक यो सङ्घीयतामा गइसकेपछि नियमहरू स्पष्ट नभएका कारणले नियमको खाका कोर्नका लागि सञ्चार मन्त्रीज्यूको नेतृत्वमा सङ्घीय मामिला मन्त्रीहरू, जस अन्तर्गत सञ्चार पनि पर्छ प्रदेशहरूमा, र सामाजिक मन्त्रीहरूको एउटा भेला र जहाँबाट मन्त्री आउनु भएन त्यो ठाउँमा उहाँहरूको रिप्रेजेन्टेटिभ सचिवहरू आउनुभएको थियो र एउटा हामीले करिब 26 जनाको एउटा भेला गरेर होल डे के केमा प्रब्लम भएको थियो भन्ने कुरा, जस्तो छायाङ्कन गर्न गयो, स्थानीय क्लबले पनि त्यसको पैसा उठाउँछ अनि फेरि अर्को स्थानीय गाउँपालिकाले पनि उठाउँछ, फेरि पास हुँदै गयो अर्को बाटोकोले पनि उठाउँछ। गर्दाखेरि त्यस्तो प्रकारको डबल ट्रिपल ट्याक्सेसनहरू चाहिँ नहोस् र त्यो जनतामाथिको शोषण पनि हो अथवा त्यो नराम्रो कुरा हो, त्यस्तो हुनु हुँदैन भन्ने हिसाबले हामीले त्यसलाई पोइन्टहरू चाहिँ गरेका छौँ। तर त्यो पोइन्ट जबसम्म ऐन मार्फत नियमावलीमा र विनियमावलीहरूमा आउँदैन तबसम्म त्यो एक्जिक्युट हुन सक्दैन। र खास गरिकन सङ्घीयतामा गइसकेपछि पनि सङ्घीय सरकारले आफ्ना कतिपय शक्तिहरू प्रदेशलाई र प्रदेश अनि स्थानीय सरकारहरूलाई दिनका लागि कन्जुसाइ गरेको, आफ्नो शक्ति सकिएको, अब आफ्नो बुवाकै अंशबाट दिनपर्ने जस्तो भावना राखिएका कारणले पनि यो समस्याहरू आइरहेको छ। तर यो समस्याहरू दीर्घकालीन हुँदैन। सुरुमा संसारका जुनसुकै ठाउँमा पनि सङ्घीयता लगाएका ठाउँमा यस्तो प्रकारको चिजहरू भएको छ र एउटा समयपछि त्यो बिस्तारै फेज आउट भएर जान्छ र समस्या समाधान हुन्छ। र अहिलेलाई चाहिँ माननीय मन्त्री पृथ्वी सुब्बा गुरुङ, सचिव राधिका अर्यालको नेतृत्वमा सातै प्रदेशका सञ्चार मन्त्रीहरू, सचिवहरू अथवा सामाजिक मन्त्रीहरूको भेलाले त्यसको निर्क्यौल गर्नका लागि काम भने सुरु भइसकेको छ।
ट्राभल टुर्सहरू चाहिँ रारासँग त्यति कनेक्सनमा देखिँदैन। भनेपछि हामी काहीँ न काहीँ अलिकति यहाँ एउटा व्यावसायिक हिसाबले चाहिँ ऐक्यबद्धता कमी देखिन्छ। त्यो एउटा युनिफिकेसन कुनै पनि एसोसिएसनको माध्यमबाट होला अथवा अरू कुनै माध्यमबाट होला, त्यो चाहिँ अलिकति हामी कमी देख्छौँ। प्रवर्धनले मात्र चाहिँ टुरिस्टहरू आइहाल्ने हुँदैन है। रारा राम्रो रहेछ भन्ने अवेरनेस चाहिँ खबर चाहिँ जान्छ, मेसेज चाहिँ जान्छ, तर टुरिस्ट ल्याउने कुरामा चाहिँ फेरि कसैलाई हामीले इन्फोर्स गर्न मिल्दैन, जबरजस्ती गर्न मिल्दैन। भनेपछि त्यो चाहिँ अल्टिमेटली जुन प्राइभेट सेक्टर जसले टुरिस्ट ल्याउने काम गर्छ उनीहरूसँग चाहिँ राराले समन्वय गर्नुपर्ने देखिन्छ। त्यसको लागि अब भविष्यमा चाहिँ यहीँका व्यवसायीहरू हामी पनि यो प्याकेजहरू सेल गर्न सक्छौँ भनेर चाहिँ उहाँहरूसँग एउटा पिआर पब्लिसिटीको उसमा जानुपर्ने हुन्छ र अरू त्यसमा केही टुरिज्म बोर्डले गर्ने सपोर्टको लागि चाहिँ हामी तत्पर छँदैछौँ। धन्यवाद।
मन पर्यो, साराले मन पराएको रारा मलाई मन नपर्ने कुरै भएन। र अघि भनिहाल्नुभयो, हामी अलिकति सुदूरपश्चिमका भाषाहरूलाई अलिकति धेरै स्थान दिन चाहन्छौँ, किनभने हाम्रो देशको सबै भाषाहरू हाम्रो लागि उति नै प्राथमिकतामा रहन्छ। त्यो हिसाबले पनि कहिलेकाहीँ आउँछ, कहिलेकाहीँ बाजुरामा बोलेको भाषा दैलेखतिर बोल्दैनन् होइन, त्यस कारणले गर्दा भाषा अलिकति कन्फ्लिक्ट हुन सक्ला, तर पनि हामीले भन्न खोजेको कुराहरू चाहिँ त्यो चाहिँ एकदमै यो ठाउँलाई पनि त्यो पश्चिमका कुराहरूलाई पनि उजागर गरौँ भन्ने उद्देश्य नै हो हाम्रो। र हामीले इन्डियाका चलचित्रहरूमा धेरै प्रान्तीय भाषाहरू त्यस्ता खालका हेरेर सुनिरहेका हुन्छौँ, त्यो खालको हेरेर हुर्किरहेका हुन्छौँ, तर हाम्रो देशको चाहिँ त्यो भाषाहरू चाहिँ अलिकति टाढा भयो जस्तो फिल भएर हामीले त्यसलाई विषय वस्तु बनाएर त्यसलाई राखेका हौँ। र मलाई लागिरहेछ अब नेपालगञ्जदेखि यहाँसम्म आइरहँदाखेरि यहाँ पनि अब म कथा खोज्दैछु, म हिँडी मात्रै रहेको छुइनँ, यहाँ के रहेछ त, यहाँको विषय उठाउनु पर्ने विषयवस्तु के रहेछ त भन्दाखेरि अहिले हुन त वास्तवमा मन्त्रीज्यू आएको बेलामा हामीले धेरै कुरा राख्न पनि सक्थ्यौँ होला आज होइन, किनभने बाटोघाटो अलिकति सहज भएन भने अलिकति गाह्रै हुन्छ काम गर्न, जे पनि काम गर्न गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि म चाहिँ त्यही भन्छु, अब चाँडै पुगिने बाटोमा चाँडचाँडै विकास हुन्छन्, अलिकति ढिलो पुग्ने बाटोमा बिस्तारै हुन्छन्, तर हुन त हुन्छ, त्यसमा पनि म विश्वस्त छु। किनभने नहुने नहुन गर्न नसकिने भन्ने कुरा त केही छँदै नै छैन, मेरो त त्यो उसमै छैन, डिक्सनेरीमै छैन भने पनि हुन्छ होइन। त्यस कारणले गर्दा म चाहिँ के भन्छु भने यहाँहरू पनि लागिरहनु भएको छ। अब आज यो ठाउँमा म आउन पाएँ, 32-33 वर्षको मेरो करियरमा मैले रारा टेक्न पाएँ, घोडा चढ्न पाएँ, अनुभव लिन पाएँ, हिँड्न पाएँ, खुट्टा बिरामी हुँदा हुँदै पनि मैले मेरो देश घुम्न पाएँ। त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी चलचित्रमा चाहिँ अझै धेरै तपाईँले भन्नुभयो इन टोटल चाहिँ तपाईँले चाहिँ कथावस्तु नै यहीँको होस् भनेर, भाषा मात्रै होइन कथावस्तु नै होस् भनेर चाहनुभयो। के थाहा मसँग एउटा यस्तो लिडिङ स्टार प्रदीप खड्का यहाँ हुनुहुन्छ। हामीले बाटोमा अस्ति हिजो भर्खर पनि भन्यौँ, प्रदीपजी तपाईँको घर कर्णाली हो भनेर सोध्यौँ होइन। त्यस्तो मान्छे हामीसँग हुनुहुन्छ। फेरि यति सहज र सरल हुनुहुन्छ कि उहाँले राम्रो विषयवस्तु दियो भने हुन्छ म काम गर्छु भनिहाल्नुहुन्छ, कुनै डिमान्डै छैन। अब पैसाको डिमान्ड त अब पारिश्रमिक त दिनु परि नै हाल्छ होइन, त्यो पनि हामीलाई अलिअलि कम भइहाल्छ, किन यत्रो 4-5 दिन सँगै सँगै हिँडेका छौँ होइन, राराको लागि अनि कर्णालीको लागि, अनि विकास बोर्ड पनि हामीसँगै छ, किन विकास बोर्ड पनि जहिले पनि चलचित्रको हितको लागि काम गरिरहेछन् भनेपछि विकास बोर्ड, अहिले त पर्यटन बोर्ड गोपाल सर पनि हामीसँग जोडिरहनु भएको छ। गोपाल सरसँग त हिजोदेखि अब सुरु भइसक्यो हाम्रो होइन, हामीले सुरु गरिसक्यो कि अब पर्यटन भित्राउने नै पहल गर्नको लागि अझै धेरै के के गर्न सकिन्छ चलचित्र मार्फत भनेर। त्यस कारणले गर्दा अब म चाहिँ के ढुक्क छु भने यस्तो यस्तो पर्सनालिटीहरू यहाँ बसिराख्दाखेरि अब कर्णालीले किन छैन कर्णाली भनिरहनु पर्दैन, अब सबैतिर सर्वत्र छ कर्णाली भनिरहनु पर्ने त्यो माहौल सिर्जना हुन्छ भन्ने म विश्वस्त छु। र हाम्रो छक्का पन्जा टिम आमा सरस्वती मुभिजलाई पनि अब म गएर as a director as a प्रोड्युसरको हिसाबले अझै धेरै प्रोड्युसरहरू हुनुहुन्छ, उहाँहरूलाई पनि झकझकाएर ल अब जानुपर्छ रारा, एकदमै सजिलो भइसक्यो, अब प्लेन पनि समयमै उड्छ पनि भन्न फेरि गाह्रै छ, त्यति पनि हल्लाउँदैन भन्न पनि गाह्रै छ, मन्त्रीज्यू नै आज आउन पाउनु भएन, त्यो पनि गाह्रै छ हामीलाई। तर जे भए पनि गाह्रोको बावजुद पनि यो मेरो देश हो, यसलाई चिनाउनु पर्छ भन्ने एउटा ठुलो एउटा हामीलाई ऊ पनि छ, एउटा दायित्व पनि बोध गरेका छौँ र खुसी पनि लागिरहेछ। जाडो छ, ठन्डा छ, तैपनि रमाइलो छ रारा। Thank you so much.
Enjoy गर्न, इन्टरटेन गर्न आउने टुरिस्ट नै हो। हामीले एज अ फिल्म मेकर पनि जस्तै प्रेमगीत 3मा इन्डियामा एकदमै धेरै अप्रिसिएट भएको चिज भनेको चाहिँ ल्यान्डस्केप हो। मनाङको त्यो चिज, त्यो भौगोलिक दृश्यहरू हेर्दा यो त रियल होइन होला, यो त भिएफएक्स होला भन्थ्यो होइन। होइन, हामीले साँच्चीकै खिचेरै लिएर आएको हो, हामीले भिएफएक्स गर्ने बजेटै छैन हाम्रो देशमा, हाम्रो फिल्म इन्डस्ट्रीमा कहाँ भिएफएक्स गर्न सकिन्छ अन्त। ओहो यो त 50 करोड 100 करोड लाग्छ होला यस्तो भिएफएक्स गर्नु पऱ्यो भने त, यो नेचुरली छ भने, यो नेचुरली छ भन्यो। अनि ओहो यो त युरोपै जानु नपर्ने रहेछ त, दिल्लीबाट 1.5-2 घन्टाको फ्लाइट चढेर आयो भनेदेखि त यस्तो ठाउँ रहेछ भनेर उनीहरूको रियाक्सन थियो होइन। एकदमै धेरै अप्रिसिएट भएको हाम्रो ल्यान्डस्केपको थियो। र सँगसँगै धेरै ठाउँमा थाहा हुँदै आयो, जुम्लामा चाहिँ बाँदरले स्याउ खायो रे भनेर न्युज देखाएको थिएँ मैले होइन। अनि यो कुन ठुलो कुरा भएर जस्तो लागेको थियो मलाई। तर पछि विचार गर्दै जाँदाखेरि चाहिँ जुम्ला जस्तो चिसो ठाउँमा बाँदर पुगेर स्याउ खानु भनेको चाहिँ त्यो ग्लोबल वार्मिङ क्लाइमेट चेन्जले गर्दा रहेछ। त्यो जसरी माथि माथि बढ्दै आएर काठमाडौँमा डेङ्गु लाग्न थालिरहेछ, पहिला लाग्दैन थियो। मैले यहाँ रारामा यति धेरै झिँगा पहिला पनि देखाएको थिइनँ, यति धेरै झिँगा आएर यस्तो चिसो ठाउँ हुनुपर्ने हो, यहाँ त यस्तो खालको नदेखिनु पर्ने हो मेरो विचारमा। र यसरी हिउँ पग्लिँदै जाने हो, हाम्रो प्राकृतिक यो हाम्रो सौन्दर्य बिग्रिँदै जाने हो भने त हामीले संसारलाई नेपाल चिनाउँछु नेपाल चिनाउँछु भन्दै गर्दाखेरि चिनाउनु पर्ने चिजै नरहने हो कि त होइन। र यसमा हाम्रो कति गल्ती छ या संसारभरिको अरूको गल्तीको हामी भागीदार हुन परिरहेको हो कि त भन्ने प्रश्न उब्जिँदाखेरि पक्कै पनि हाम्रो केही सानातिना कमी कमजोरी भएको होला नि, तर संसारभरिको गल्ती चाहिँ हामीहरू त्यसको भागीदार हुन परेको हो र यसको क्षतिपूर्ति हामीहरूले पाउनुपर्छ। कर्णाली लगायत हाम्रो यो हिमाली क्षेत्रमा भइरहेको प्रकोपहरू, अस्ति भदौमा बाढी गएर त्यत्रो बेदण्डा बचायो होइन। अनि सुटिङकै कुराहरू गर्ने हो भनेदेखि पनि हामीले जे चिज क्याप्चर गरेर वर्ल्डलाई हामीले चाहिँ नेपाल हो भनेर देखाउने भन्ने चिजहरू कालापत्थरमा परिणत भएका भनेका चिजहरू, त्यो भएर पनि एज अ आर्टिस्ट बोल्न पर्छ यो चिजमा। चलचित्र क्षेत्रको लागि पनि, देशको प्रवर्धनको लागि, पर्यटन प्रवर्धनको लागि पनि यो चिजको लागि चाहिँ अगाडि लाग्नुपर्छ भन्ने चाहिँ मलाई एउटा बोध छ। त्यही क्रममा हामीहरू सजग छौँ, लागिरहेका छौँ। वातावरण मन्त्रालयबाट सायद केही उहाँहरूले केही प्रोसेस गर्दै हुनुहुन्छ र त्यसमा म सहर्ष एज अ अगाडि आएर केही गरेर हुन्छ भनेदेखि म जहिले पनि तयार नै छु। त्यही नै हो, त्यही नै हो। Thank you so much.
धन्यवाद। र अलिकति बोर भयो जस्तो लाग्छ। म अब एउटा सानो हाम्रो मेयर साहब र समन्वय प्रमुखजी आउँदै हुनुहुन्छ, उहाँहरूको पनि केही कुराहरू सुन्नुपर्छ स्थानीय पालिका प्रमुखज्यू भएको हुनाले।
चलचित्र विकास बोर्ड, पर्यटन कला चलचित्र क्षेत्रसँग जोडिएर र यो कर्णाली महोत्सव, दोस्रो कर्णाली महोत्सवमा यो आयोजना गर्नुभएको प्रति हाम्रो रेड चेरी फाउन्डेसन लगायत सबैलाई धन्यवाद दिँदै नयाँ वर्ष त लगभग हामी एक महिना नजिक लगभग पुग्दैछौँ, तर पनि रारामा आएर हामीले यो नयाँ वर्षको कार्यक्रम मनाइरहेको छौँ। सबैलाई गुराँस गाउँपालिकाको तर्फबाट शुभकामना दिन चाहन्छु। हामी गुराँस गाउँपालिकाको सबै टिम यहाँ रारा भेटघाट गर्ने क्रममा कतिपय दुई तिन पटक हामी आइसकेको छौँ भने कतिपय हाम्रो अध्यक्षज्यूहरू, हाम्रो उपाध्यक्षज्यू लगायत पहिलो पटक यहाँ हुनुहुन्छ। हामीले पनि अघि चक्रजीले भने जस्तै हामी यही अवसर पारेर रारा आउने कुरा हाम्रो फागुनदेखि नै थियो। यो सिजनको हिसाबले फागुनबाट सुरु गरिने सिजन हामीले चैत्र हुँदै यही कार्यक्रमलाई छोपेर यहाँहरूसँग जोडिएर आउँदा त्यसको विशेष महत्त्व हुन्छ र हामीलाई पनि आउन एउटा सन्दर्भ पनि महत्त्वपूर्ण मिल्छ भनेर हामीले यो जोडायौँ र हामीलाई यहाँ सबैलाई यहाँ जोडिने मौका दिनुभयो। यहाँहरूप्रति म आयोजकलाई धन्यवाद दिन चाहन्छु। स्थानीय तह तिन तहका सरकारहरूको सम्बन्धमा अब सरकारका केही कुरा अघि चलचित्र विकास बोर्डको अध्यक्षज्यूले पनि भन्नुभयो, तर मुख्यतया आफ्नो ठाउँलाई चिनाउने जिम्मेवारी स्थानीय तहकै हो, स्थानीय सरकारकै हो, स्थानीयवासीहरूकै हो। आफ्नो ठाउँलाई, आफ्नो ठाउँको पहिचान कस्तो दिने, कस्तो छाप दिने, त्यहाँको ठाउँ सम्बन्धी त्यहाँ बाहिरलाई कस्तो किसिमले कुन कुरालाई उजागर गरेर आकर्षण गर्ने भन्ने कुरा स्थानीयवासी र त्यहीँको व्यक्तिहरूमा चाहिँ निहित हुने भएको हुनाले म पहिले 2074मा रारा यहाँ पहिलोपटक आएँ। त्यो पटक आउँदा मलाई पनि नौलो नौलो लाग्यो। यहाँ धेरै सम्भावनाहरू छ, तर धेरै कुरा व्यवस्थित गर्न बाँकी छ। तपाईँहरूले सबैले हेर्दै गर्दा पनि त्यस्तै लाग्छ, धेरै सम्भावना हुँदा हुँदै पनि धेरै कुराहरू व्यवस्थित गर्न सकिएको छैन भन्ने कुरा पूर्व मन्त्री अस्ति गोकुल बास्कोटाले पनि त्यही रारा आएर भन्दाखेरि त्यही त्यही भन्नुभएको थियो। नेता नै नभए जस्तो लाग्यो भनेर भन्नुको मतलब त्यसमा धेरै अन्यथा त्यस्तो थिएन। यहाँको नेतृत्वले धेरै काम गर्न पर्ने जरुरी छ। अथाह सम्भावनाको क्षेत्र यो हुँदा हुँदै पनि यो ठाउँले प्रमुख मुख्य काम गर्ने नेतृत्व अलिकति जाग्न जरुरी छ है। नेतृत्व नपाएको हो कि अथवा नेतृत्वले यो ठाउँलाई अझै चिन्न नसकेको हो कि तपाईँहरूले धेरै काम गर्न जरुरी छ भन्ने अर्थमा उहाँले भन्नुभएको हो। हामीले हाम्रो ठाउँबाट पनि त्यही भन्नुपर्ने अवस्था छ। यो रारामा आउँदा गुराँस गाउँपालिका मुख्य इन्ट्री पोइन्ट हो, त्यहाँ प्रवेशद्वार हो। सुरुमा हामी त्यहीँबाट राराको बारेमा बताउनु पर्ने हुन्छ, उहाँलाई सिकाउनु पर्ने हुन्छ। अहिले रारा आउँदाखेरि धेरैले त्यहीँबाट भन्नुहुन्छ रारा जाने भनेको, तर रारामा धेरै दुःख पाइन्छ रे, रारा जाने बाटो नै एकदमै अप्ठ्यारो छ रे, रारामा त बस्नै पाइँदैन रे, राराको मान्छेहरू त्यहाँ गइसकेपछि त खान बस्न अनेक गर्न अप्ठ्यारो छ रे भनेपछि यो ठाउँमा पर्यटन प्रवर्धन कसरी हुन्छ र पर्यटकहरू कसरी आइपुग्नुहुन्छ? हामीले पनि त्यो सोच्यौँ। हामीलाई पनि धेरैजनाले भन्नुभयो तपाईँहरू अरू ठाउँमा जानुहोस् घुम्न, रारामा अहिले दुःख पाइन्छ। केही पनि दुःख पाइएन, हामीले सोचेको भन्दा बाटो राम्रो छ। दैलेखको मध्य पहाडी चाहिँ राजमार्ग प्रयोग गरेर आउँदाखेरि त्यहाँ कुनै समस्या नै छैन। त्यसपछि यता कालीकोटसम्म आउँदाखेरि अलिअलि बाटो अप्ठ्यारो हो, तर आफैमा अप्ठ्यारो पनि सुन्दरता हो। त्यो अप्ठ्यारो आउँदा जति एक्साइटेड हुन्छ, जति मान्छेलाई त्यसप्रतिको आकर्षण हुन्छ, जति डरको बिचमा आउन पनि एक खालको एउटा अलग त्यसको अलग सुन्दर पक्ष छ। यदि सजिलै सजिलै मात्रै हुने हो भने पनि त्यसको आकर्षण, मान्छे बन्जी जम्प गर्छ, किन गर्छ? त्यो अप्ठ्यारोमा रमाउने कुरा, त्यो साहसिक पर्यटनमा हिँड्ने कुरा, ती बाटोहरूमा हाम्रा भाइ बहिनीहरूले मोटरसाइकल, बुलेट मोटरसाइकलमा हिँड्ने कुरा, तपाईँ हामी दायाँ बायाँ हेर्दै आउने कुरा, त्यसको पनि एउटा सुन्दरता छ। त्यो भएको हुनाले गाह्रो अप्ठ्यारो छ भन्ने कुरा नकारात्मक हिसाबले मात्रै लिन हुँदैन, त्यसलाई त्यसका सुन्दर पक्षहरू पनि वर्णन गरिनुपर्छ र त्यसलाई सकारात्मक ढङ्गले हामी स्थानीय तहहरूले पनि त्यसको प्रचार प्रसार गर्ने र रारासम्म यसको प्रबन्धन गर्ने कुराहरूमा हाम्रो गुराँस गाउँपालिका लगायत वीरेन्द्रनगर लगायत त्यहाँ कर्णाली प्रवेश गर्दाखेरि नै हामीहरूको पनि त्यससँगै भविष्य हामीसँग जोडिएको छ। हिजो बेलुकी हामीले महसुस गऱ्यौँ, यदि यो रारा नहुँदो हो त यहाँ बाटो कहिले आइपुग्थ्यो होला। यहाँ प्रदीप खड्का, दिनेश दिस लगायत यहाँहरू कलाकारहरू चाहिँ तपाईँहरू यहाँ आउन अझै कति वर्ष लाग्थ्यो होला। दिपाश्रीलाई यहाँ हेर्नका मान्छेहरूले यही ठाउँमा कति वर्ष कुर्न पर्थ्यो होला, अथवा सम्भव थियो कि थिएन होला। रारा छ र त कर्णाली छ, रारा छ र त यो ठाउँको सम्भावना छ। र तपाईँ हामीले सोचेको भन्दा मैले अघि 74को प्रसङ्ग चाहिँ जोडेको थिएँ, त्यति बेला बाटो आउँदा अझै 10, 15, 20 वर्ष यो बाटो बन्न टाइम लाग्छ होला जस्तो लागेको थियो, तर 5 वर्षमा डबल लेनको बाटो लगभग लगभग 80% बाटो, 75-80% बाटो डबल लेनको भइसकेको छ। बिचमा डबल लेन पिच पनि भइसकेको छ। हामी सामान्य साना गाडीहरू आउनलाई यहाँ कुनै समस्या छैन, मोटरसाइकलमा आउनलाई यहाँ कुनै समस्या छैन भने धेरै गाह्रो अप्ठ्यारो छ भन्ने कुरा हामीले हाइलाइट गर्न हुँदैन, अप्ठ्यारो नै छ भन्ने कुरा बाहिरतिर त्यो म्यासेज दिन पनि हुँदैन। संयोगवश यहाँ दुर्घटना भयो, अहिले पनि त्यहाँ होटेल छैन, तर बाहिरतिर यत्रा दिदीबहिनीहरू हामी हिजो बेलुकी नाम पनि कस्तो छ, ट्रेङ्गल टु के नाम चाहिँ ट्रेङ्गल भन्ने छ होइन, त्यहाँ होमस्टेमा यहाँ हुनुहुन्छ, त्यहाँ बस्यौँ। पहिले यो के नाम राखेको, यस्तो स्थानीय नाम राखेको हुन्थ्यो भनेको त्यो ठाउँको विशेषता नै त्यस्तै रहेछ। त्यो त्रिलोक टु ट्रेङ्गल भन्नेमा बस्यौँ। अनि यो त्रिलोक र ट्रेङ्गल भनेको के हो भनेर भनेको उहाँले अर्थ बताएपछि हामीलाई फेरि खुसी लाग्यो। त्यहाँ पहिले राजा वीरेन्द्र हुँदाखेरि पनि त्यो ट्रेङ्गल भएको ठाउँमा जानुभएको रहेछ। अनि हामीले त्यहाँ जान पाएकोमा पहिले कति टाढा जानु पर्यो जस्तो लागेको थियो, तर त्यहाँ गएर हेर्न पाएपछि हामीलाई अत्यन्तै खुसी लाग्यो। अहिले यति धेरै दिदीबहिनीहरूले, यति धेरै दाजुभाइहरूले आफ्नो प्रत्येक घरलाई जुम्ला जस्तो ठाउँमा होमस्टेको मर्म अनुसार होमस्टे चलाउनु भएको रहेछ, जहाँ कि हामीले गुराँस गाउँपालिकामा सफल गर्न सकेका छैनौँ। यहाँ त्यस्तो व्यावसायिक, त्यस्तो हस्पिटालिटी होइन, त्यति राम्रो एउटा चाहिँ स्वागत सत्कारका साथ हामीलाई बसाल्नुभयो, खाना खुवाउनु भयो। हामीलाई त आफ्नो घर गएको भन्दा कुनै अतिरिक्त अलग अर्को ठाउँमा आएको छौँ जस्तो अनुभूति नै भएन। यति राम्रो हस्पिटालिटी सिकिसक्नु भएको दाजुभाइ दिदीबहिनी हुनुहुँदो रहेछ। त्यस कारणले गर्दा यहाँ अथाह सम्भावना छ। हामी योसँग जोडिने कुरा जहाँसम्म प्रसङ्ग उठाउनु भयो, हामीले नगरे कसले गर्छ त भनेर उहाँले लेखिराख्नु भएको हुन्छ। हुन पनि हो, एउटा कर्णाली प्रदेशको दैलेखको पिलाडी गाविस तत्कालीनको त्यो छेउको एउटा गेटोले गएर बागमती सफाइमा बागमतीमा गएर त्यहाँको समुदायलाई यो तपाईँहरूको सहर सफा राख्नुपर्छ है भन्ने सन्देश दिन सक्छ भने हामी यही ठाउँमा बसेर आफ्नो कर्णाली चिनाउने कुरामा उहाँ हामी जोडिएर अगाडि जानुपर्छ भन्ने कुराहरूमा अहिलेसम्म हामीले दिन पनि हामीले पनि केही सकेका छैनौँ। लिने कुराको हकमा गुराँस गाउँपालिकालाई हाम्रो प्रदीप खड्का, दिनेश दिसी, अगाडि योभन्दा अगाडि भुवन केसी लगायत तपाईँहरूको कला क्षेत्रबाट तपाईँहरूसँग जोडिएर हामीले लगभग लगभग करोडभन्दा बढी मान्छेलाई गुराँस गाउँपालिका चिनाउन पायौँ जस्तो हामीलाई लागेको छ। अहिले गुराँस गाउँपालिकालाई धेरै व्यक्तिले चिन्नुहुन्छ, कहिलेकाहीँ ठाउँले व्यक्तिलाई पनि चिनाउँछ, धेरै जसो व्यक्तिहरूले पनि ठाउँलाई चिनाउने हो रहेछ। हामीले त्यो दोस्रो सहारा लिएका छौँ। देशका प्रसिद्ध व्यक्तित्वहरूको, चाहे त्यो राजनीतिक होस्, चाहे त्यो कला क्षेत्रको होस्, चाहे त्यो पर्यटन क्षेत्रको होस्, या कुनै हाम्रो यहाँको विकास साई भाइ हुनुहुन्छ, उहाँलाई समेत जोडेर हाम्रा त्यहाँका भएका राउटेहरूलाई समेत जोडेर हामीले लगभग लगभग 1 करोडभन्दा माथि यो सामाजिक सञ्जालको त्यो काउन्टिङलाई जोड्यो भने त 1.5 करोड, नेपालको जनसङ्ख्या 3 करोड छ, हामीले 1.5 करोड भ्युज त गुराँस गाउँपालिकाको यहाँहरू जस्तो व्यक्तित्वहरूलाई जोडेर हामीले गुराँस गाउँपालिकालाई चिनाउन पाएका छौँ। हाम्रो आम्दानी र हाम्रो सम्पत्ति हामी जनप्रतिनिधिहरूले कमाउने, हामीले जनतालाई आफ्नो ठाउँ हस्तान्तरण गर्ने भनेको त्यही हो भन्ने लागेको छ। अहिले पनि हामी सबै आफ्नो खर्चबाट यहाँ आएका छौँ। यहाँलाई पनि हामीले केही दिन सकेका छैनौँ। यहाँहरूबाट अपेक्षा भनेको हामीले जे थियो त्यो प्राप्त गरेको छौँ। अहिले गुराँस गाउँपालिका तपाईँहरूसँग जोडिएर र यहाँहरू गुराँस गाउँपालिकासँग जोडिएर सँगसँगै सहकार्य गर्न पाएको प्रति म फेरि पनि यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विशेष गरी यसको कार्यक्रमको अध्यक्षता गरिरहनु भएको महेन्द्र सरलाई पनि विशेष गरी मैले सम्झिन चाहन्छु। उहाँहरू जस्तो व्यक्तित्वहरूसँग सम्झिएर जोडिएर त्यो नजिकै रहेको चाहिँ वीरेन्द्रनगर, जसरी पूर्वतिर अब हजुरलाई भन्दाखेरि त्यो धरान र मात्र के भेडेटार होइन, अनि तपाईँहरूलाई भन्दाखेरि भक्तपुर र नगरकोट, अझै चन्द्रागिरी र माथि चन्द्रागिरी र तल थानकोटभन्दा पनि अझै तलको कलङ्की क्षेत्रको काठमाडौँ भ्याली, त्यो किसिमको हाम्रो क्षेत्र रहेको चाहिँ तल वीरेन्द्रनगर र माथि चाहिँ हाम्रो गुराँसे क्षेत्र हो। यो महोत्सवको क्रममा अथवा विभिन्न सिलसिलामा हामीले त्यसलाई त्यहाँ त त्यहाँको जनताले त अघिल्लोचोटि भुवन केसी जानुभएको हुनाले भुवन केसी चोक नाम राख्नु भएको छ त्यहाँ। अस्ति हामी जाँदा पनि त्यो चाहिँ एउटा हिल स्टेसन छ, हिल साइड छ, त्यसमा धेरै गुराँसहरू फुल्छ। अहिले पनि आउने हो, यो भुवन केसी आएर बसेको यहीँनिर हो भनेर ए त्यहीँ आउनु नि त्यो भुवन केसी चोकमा भनेर भन्ने गर्नुभएको छ। भने यति श्रद्धापूर्वक त्यहाँको जनताले कला क्षेत्र, कलाप्रेमीहरूलाई, कला क्षेत्रको व्यक्तित्वहरूलाई सम्झिने गर्नुभएको छ। हामीले पनि उहाँहरूलाई त्यो ठाउँमा लिएर चाहिँ गुराँससँग जोड्न पाएकोमा धेरै धेरै आभारी छौँ। भुवन केसी समेत यो ठाउँमा अहिले यहाँ नभए पनि मैले यो सन्दर्भ गुराँससँग मिलाएर जोडेँ। सँगसँगै हाम्रो यो गुराँसको टिम अघि यहाँ यतिमा पनि ध्यान जाँदो रहेछ। यहाँ मलाई यतापट्टि भन्दै हुनुहुन्थ्यो उहाँहरू उपासजी हो, त्यसपछि 1 2 3 4 5 6 7 8 लगातार बस्नु भएको रहेछ। अनि कस्तो राम्रो तपाईँहरूको त टिम, बस्दाखेरि पनि यति अनुशासित भएर 1 2 3 4 5 6 7 8 भएर मिलेर बस्नु हुँदो रहेछ भनेर भन्दै हुनुहुन्थ्यो। कुनै पनि काम अहिलेको जमानामा व्यवस्थापनको काम हो, सानो कुरा पनि व्यवस्थित ढङ्गले प्रस्तुति गर्न सकियो भने त्यसले मान्छेको ध्यान आकर्षण गर्छ। त्यो पर्यटनसँग पनि महत्त्वपूर्ण कुरा हो। धन्यवाद, मैले यति कुरा राखेँ। हस्, धन्यवाद।
आएँ नि, मलाई काठमाडौँभन्दा पनि राम्रो लाग्यो के यहाँ आउँदा यति राम्रो लाग्यो नि। बाटो पनि अप्ठ्यारो छ अप्ठ्यारो छ भन्ने सुनेको थिएँ, त्यति अप्ठ्यारो मलाई पनि लागेन बाटो। अनि यसमा चाहिँ यो चलचित्र महोत्सवले धेरै राम्रो गर्छ भनेर मैले पनि एकदम धेरै आशा राखेको छु। राम्रो राम्रो चिजहरू देख्न पाइन्छ होला। अनि जस्तै अब रारालाई मात्रै उ गरेर पनि फिल्म गर्यो भने पनि राम्रो हुन्छ होला जस्तो पनि लाग्छ। त्यही हो, अरू त अब।
सम्पूर्ण आदरणीय अतिथि व्यक्तित्वहरूमा हार्दिक नमस्कार। हाम्रो गुराँस गाउँपालिकाको श्रद्धेय अध्यक्ष, सम्पूर्ण गुराँस गाउँपालिकाको वडा नम्बर 1 देखि 8 सम्मका वडा अध्यक्षज्यूहरू, यस रारा छायानाथ नगरपालिकाभित्र बसोबास गर्नुहुने सम्पूर्ण आम नागरिकवासी र यहाँ पर्यटक भएर जुन मौका दिनुभयो, यो मौका दिनुहुने सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ।
विशेषतः हामी धेरै क्षेत्रहरूमा आफ्ना दैनिक काम गर्ने क्रममा आफ्नो यति लामो उमेर समूहभित्र रहिरहँदा पनि एउटा जुन रारा नाम सुनिन्थ्यो, रारा भनेर राराताल कस्तो होला, कहाँ होला, मुगुमा पर्छ भन्ने थियो। तर यस्तो यति रमणीय स्थलमा जुन उपस्थिति भएर आफूले एउटा स्वर्गकी परी रारासँग आफ्ना जुन आफूसँग भएका विभिन्न प्रतिभाहरू राख्ने क्रममा जुन यो बोल्ने अवसर दिनुभयो, यो प्रति पनि म धन्यवाद दिन चाहन्छु। हामी गुराँस गाउँपालिकाको सिङ्गो कार्यपालिकाको टिम यहाँ उपस्थित भएका छौँ। हामी निर्वाचित भए लगतै हाम्रा जनप्रतिनिधिहरू एकपटक कहीँ न कहीँ जानुपर्छ भन्ने थियो। त्यो मध्येमा पनि यो 2-3 वर्षको अवस्था जुन हामीले पार गरिरहँदाखेरि 3 वर्षमा जुन हामीले रारा आउने महत्त्वपूर्ण अवसर पायौँ, यो अवसरसँग धेरै कुराहरू हामीले अवलोकन गर्ने जुन हामी गुराँस गाउँपालिका रारा आउने प्रमुख मूलद्वारमा छौँ। कर्णाली प्रदेशका स्थानीय तहहरूमध्येमा हाम्रो गुराँस गाउँपालिका मुख्य द्वारमा छ। हामी त्यहाँ रारा आउने धेरै पर्यटकहरूसँग नजिक रहेर धेरै कुराहरू सुन्ने गर्थ्यौँ। रारा एकदमै अप्ठ्यारो छ, त्यहाँ बस्न पाइँदैन, त्यहाँ राम्रो त छ तर त्यहाँ पुग्यो भने बसोबासका लागि पनि एकदमै अप्ठ्यारो छ भन्ने सुनिन्थ्यो। जुन आफूले आज प्रत्यक्ष यहाँ अनुभव गर्ने मौका पाएँ, यो मौकाप्रति मैले जुन सुने भन्दा फरक रहेछ बाटो पनि। हाम्रो गुराँस गाउँपालिकाबाट हामी निस्किसकेपछि कालीकोट नजिक आइरहँदाखेरि मलाई यो कस्तो कस्तो अलि आफूलाई पनि असजिलो महसुस भयो। हामी सिङ्गो पालिकाको टिम थियौँ र जब हामीले कालीकोट पार गऱ्यौँ, कालीकोट पार गरिसकेपछि यहाँ आइसकेपछि आफ्ना जीवनका धेरै रमाइला, धेरै महत्त्वपूर्ण क्षणहरू मध्येमा पनि यो उत्कृष्ट महत्त्वपूर्ण क्षण छ। यहाँ धेरै कुराहरू सिक्ने अवसर पाइएको छ। म त्यहाँ बिहान हामी यता यो जुन हामीले हिजो साँझ एउटा होमस्टेमा बसोबास गर्न पुग्यौँ, त्यहाँको बारेमा त अध्यक्षज्यूले धेरै भनिसक्नुभयो। त्यहाँको हाम्रो त्यहाँ बसेको आदरणीय बहिनी उपस्थित हुनुभएको छ। उहाँहरूको जुन पाहुनाप्रतिको जुन सकारात्मक उहाँहरूले जतिको हामीलाई डिस्पोज गरेर उति टाढा लिन गएर जुन घरसम्म ल्याइदिने, जुन बिहान बिदाई गर्दासम्मका क्षणहरू हामी सधैँ सम्झिनेछौँ कि रारामा पनि यतिको स्वागत सत्कार गर्न सक्ने व्यक्तित्वहरू हुनुहुन्छ, त्यहाँ बसोबास गर्न कुनै गाह्रो छैन भनेर हामी सहजै भन्न सक्ने अवस्थामा पुगेका छौँ। यो रारा घुमिरहँदाखेरि, राराको अवलोकन गरिरहँदाखेरि कहीँ न कहीँ हामी कर्णाली जोडिनु पर्ने, हामी कर्णालीलाई देखाउनु पर्नेमा यो रारा जुन हाम्रा सबै व्यक्तित्वहरूले, फिल्म निर्माताहरू, फिल्ममा खेल्ने व्यक्तित्वहरूले जुन वर्णन गरिरहनु भएको छ, त्यो वर्णन हामी सबैका लागि, हामी कर्णालीवासी, हामी गुराँस बस्ने भए पनि हामीले राराको विषयमा जुन जान्न चाहेका छौँ, त्यहाँका सबै नागरिकहरूले हाम्रो जस्तै चासो छ भन्ने म हजुरलाई जानकारी गराउन चाहन्छु। जुन यहाँका धेरै व्यक्तित्वहरू यहाँ नजिकैको बिहान गएको एउटा होमस्टेमा पनि हामीले आधा घन्टामा नै 15-20 जना मान्छेले त्यहाँ आफूले खाना खाने अवसर पायौँ। त्यहाँबाट पनि धेरै कुराहरू सिकाइ भएका छन्। सबैले पुग्नुपर्ने रारा हो, सबैले आउनुपर्ने रारा हो, आन्तरिक पर्यटनलाई महत्त्वपूर्ण दिनुपर्ने, महत्त्वका साथ अगाडि बढाउनु पर्ने रारा हो भन्दै जुन यो राराले मैले आफूसँगै मेरो आफ्ना दैनिकीहरूसँग यी जोड्ने हाम्रा कार्यपालिकाका टिमले पाएका छौँ। हामीले एकदम महत्त्वका साथ लिएर अबका दिनहरूमा पनि रारामा पर्यटकहरू भित्ताउने, रारालाई चिनाउने हाम्रो पनि भूमिका रहनेछ भन्दै मेरा यति शब्द राख्ने अवसर दिनुभएको प्रति म सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्कार।
धन्यवाद। आज यहाँ सबैजना उपस्थिति हुनुभएकोमा कार्यक्रम सञ्चालकज्यू, विभिन्न टाढाबाट, विभिन्न नगरबाट, वडाबाट पाल्नुभएका सदस्यहरू अनि विभिन्न कला क्षेत्रबाट आउनुभएका कलाकारज्यूहरू र पत्रकार महासङ्घबाट आउनुभएका पत्रकारहरू सबैलाई मेरो न्यानो अभिवादन। मेरो नाम करिश्मा बुढा हो। म श्री महाकाली नमुना माध्यमिक विद्यालयबाट आएको हो। यो विद्यालय यहाँ गङ्गडी मुगुमा पर्छ। आज योमा रारा चलचित्र पर्यटन जलवायु समिटमा मैले आफ्ना केही शब्द आफूले भन्न पाउँदा, आफूले भोगेका शब्द चाहिँ भन्न पाउँदा धेरै खुसी लागेको छ। सबैले भन्छन् रारा कस्तो छ, तर रारा आउने आँट कसैले गर्न सक्दैनन्।
किनभने यहाँबाट जाने मान्छेले भन्छन् रारा आएपछि एकजना आउनुहुन्छ अनि गएर भनिदिनुहुन्छ रारामा अप्ठ्यारो छ, सबैले अहिले भन्नुभयो। हामी नआउनुभन्दा अगाडि हामीलाई यस्तो यस्तो कुरा चाहिँ भन्थे, हामीलाई त्यहाँ जानलाई अप्ठ्यारो हुन्थ्यो, तर आइसकेपछि थाहा भयो रारा कस्तो छ, रारा कहाँ छ, कस्तो छ, कसरी हुन्छ भनेर। हो, सबैले हामी जाँदाखेरि भनौँ, हामीले यहाँ घुमघाम गर्दाखेरि हामीले कुनै पनि यो त हाम्रो देश हो नि त, हाम्रो देशको जुनसुकै ठाउँमा होस् या आफ्नो ठाउँ होस्, आफ्नो गृह जिल्ला होस् या अन्य जिल्ला होस्, जहाँको पनि हामीले राम्रो कुरा चाहिँ लिनुपर्छ। किन जहाँसुकैको राम्रो कुरा लिँदाखेरि चाहिँ हाम्रो देश विकास हुने हो क्या। एउटा व्यक्तिको मात्रै यहाँ भएका हाम्रो मुगाली, हामी मुगालीको मात्रै यहाँ फाइदा नभएर पुरै देशको फाइदा हुन्छ नि त। यहाँ चाहिँ मान्छेलाई आजको शताब्दीमा यहाँ जनजीवनमा पैसा कमाउन गाह्रो भइरहेछ। यहाँ यत्रो सुन्दर ठाउँ छ, यहाँ बसोबास अब मिलाउँदै छन्, मिल्दैछ भनौँ न। अब यो हुँदाहुँदै जहाँ जहाँ कठिन हुन्छ त्यहाँ पुग्दाखेरि जति रमाइलो हुन्छ त्यति बाटोमा हजुरहरूलाई जति पनि दुःख भयो होला, दुःख भएन हामी भन्दैन, हामीले पनि हिँडेको बाटो अब दुःखै छ, तर दुःखलाई जसले अँगाल्दै अगाडि बढ्छ त्यसले त्यहाँ गएपछिको स्वर्ग देख्ने ठाउँ चाहिँ अर्कै हुन्छ क्या। किन भनेपछि जब दुःखलाई सँगाल्दै आएपछि जहाँ मेन पोइन्ट हुन्छ, जहाँ पुगिसकेपछि चाहिँ त्यो पछाडि भोगेका कुराहरू चाहिँ सबै बिर्सिन्छन् क्या। त्यसैले सबैले अब आज आउनु भएको छ, कलाकार क्षेत्रबाट आउनु भएको छ, कलाकार क्षेत्रबाट पनि अब पहिला नै प्रेम गीत 2 बनाइदिनु भयो। यसरी नै विभिन्न मुभीहरू, विभिन्न गीतहरू पनि हाम्रो यहाँबाट बनोस् क्या। हाम्रो यहाँको ठाउँको अर्ग्यानिक चिजको पनि हाम्रो के होस् कि प्रचार प्रसार होस्, अर्ग्यानिक चिज यो पनि पाइन्छ रारामा। रारा ताल मात्रै नभएर यहाँका अर्ग्यानिक चिजहरू पनि हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण छन्। हामीले खानुपर्छ, हामीले त्यहाँको जनजीवनको शैली बुझ्नुपर्छ, किनकि यो हाम्रो देश, हाम्रो देशको जनजीवनको जब शैली हामीले बुझ्छौँ तब हाम्रो देश कस्तो छ भनेर हामीलाई थाहा हुन्छ। त्यसैले म के आग्रह गर्न चाहन्छु, हजुरहरू जानुहोस्, हजुरहरूलाई यदि रारामा केही अप्ठ्यारो भएछ भने पनि माफी माग्न चाहन्छौँ, किन भनेपछि हाम्रो देशमा अब विकास गर्ने ठाउँै छैन। विकास गर्छौँ भने अब एउटा विकास गर्न 5-10 वर्ष लगाइदिन्छन्, अब त्यसपछि बिस्तारै विकास हुँदैछ। तर हामी गएपछि हामीले चाहिँ सबैलाई राम्रो राम्रो पक्ष भनिदिउँ, सबैलाई राम्रो ठाउँमा आकर्षक गर्ने ठाउँ कसरी त्यहाँ पुग्न सक्छन्, मान्छेहरूलाई कसरी पुगाउने भन्ने चाहिँ सोच राखौँ, सोच्छु। अनि त्यसपछि कलाकार क्षेत्रबाट नि अब चाहिँ राराबाट धेरै चाहिँ मुभीहरू अरू गीतहरू जाओस् कि यो ठाउँ कहाँ होला भनेर। मैले चाहिँ एउटा दादाको चाहिँ ऊ हेर्थेँ, पाकिस्तानको हो, कसले भन्ने रहेछ राराको नि हामीलाई भिडियो बनाइदिनु भनेर। त्यो भिडियो हेर्दाखेरि मैले मान्छे भनिरहेको थियो यो कहाँ हो, यो अस्ट्रेलिया हो, कता हो भनिरहेको छ, स्विजरल्यान्ड हो भने, होइन यो नेपाल हो, नेपालमा छ, यो नेपालको ठुलो ताल हो भने। अर्का इन्टरभ्यू लिँदा चाहिँ सबैले भन्थ्यो यो स्विजरल्यान्ड हो, अमेरिका हो, कहाँ हो, यो कहाँ हो भन्थे, सोध्थे क्या। अनि पछि त जब जो दादाले सोध्नु भएको थियो, दादाले यो नेपाल हो भन्दा सबै अचम्म पऱ्यो क्या, नेपालमा नि यस्तो राम्रो ठाउँ छ र म जान पाएपछि अब म एकचोटि अवश्य नेपाल घुम्छु भन्छु, यो ठाउँ जान्छु भन्छन् कि। अब हामीले पनि मुभी मार्फत अब नगरपालिकाका नगर प्रमुख अब यहाँ आउनु भएको छ, हाम्रो गुराँस नगरपालिकाका सबै सदस्यहरू आउनु भएको छ, हजुरहरू सबैजना मिलेर आफ्नो ठाउँमा जानुहोस्, हाम्रो ठाउँको बारेमा भनिदिनुहोस्, हाम्रो ठाउँमा पनि पर्यटन भित्राइदिनुहोस्, हाम्रो ठाउँमा नि थोरै आर्थिक अवस्था राम्रो बनाउने अवस्था दिनु होला। धन्यवाद।
यस कार्यक्रमका सञ्चालक र यस कार्यक्रमका सम्पूर्ण टिमहरू र गाउँ टोलबाट पाल्नुभएका दाजुभाइ तथा दिदीबहिनी, रारा राष्ट्रिय निकुञ्ज कार्यालय कार्यरत कर्मचारी, मध्यवर्ती क्षेत्र व्यवस्थापन समिति लगायत सम्पूर्णमा न्यानो अभिवादन टक्र्याउन चाहन्छु। रारा भनेर 2020 सालमा राजा महेन्द्रले चिनाउनु भएको कुरा चाहिँ सर्वविदितै छ। 2020 सालमा राजा महेन्द्र यो मिरिचौरमा सवारी भएपछि रारालाई माया गर्नुपर्छ र रारालाई संरक्षण गर्नुपर्छ भन्ने उहाँको न्यानो मायाको कारणले चाहिँ आज हामी यो गतिमा पुगिरहेका छौँ। हिजोको दिनमा चाहिँ हामी यो हाम्रा बुवा बाजेले भन्ने गर्नुहुन्थ्यो, यो रारा चाहिँ ताल होइन कालो भन्नुहुन्थ्यो। तर आज चाहिँ आजको हाम्रो पिँढीमा आइसकेपछि यो रारा ताल होइन माल भइरहेछ।
किनकि पर्यटनको हिसाबले अहिले चाहिँ राराले गर्दाखेरि चाहिँ यहाँका वरिपरि रहेका स्थानीय बासिन्दाहरूले आफ्नो चाहिँ होटल व्यवसाय सञ्चालन गरेर केही जीविका चलाउनु भएको छ भने कसैले चाहिँ घोडा व्यवसाय गरेर, कसैले यहाँको तरकारी उत्पादन गरेर जीविका चलाएका छन्। पहिले हाम्रा बुवाहरूले चाहिँ महिनौ दिन लाएर बाँकेको चिसापानी तपाईँको उता साँपे बगर भेडामा चाहिँ चामल बोकाएर खानुहुन्थ्यो र आजका दिनमा चाहिँ केही यातायातको पहुँच पुगेर यहाँ चाहिँ यहाँको जीवनस्तर पनि केही उन्नति भएको महसुस भएको छ। तैपनि चाहिँ हामी रारा क्षेत्रभित्र रहेको एकमात्र गाउँ मुर्मा गाउँ 2035 सालमा चाहिँ रारा राष्ट्रिय निकुञ्ज 2032 सालमा स्थापना भयो र 35 सालमा यहाँका दुई बस्ती रारा र छाप्रू भन्ने दुईटा गाउँ थियो। यसलाई स्थापित बाँकेको तपाईँको चिसापानी र गाबरमा स्थापित गरियो। त्यस सन्दर्भमा मुर्मा गाउँ मात्रै एउटा गाउँ बाँकी रह्यो। अहिले चाहिँ त्यो गाउँ पहिलेको साबिक पञ्चायती व्यवस्थामा चाहिँ गाविस हुन्थ्यो। त्यो गाविस चाहिँ हामी 6-6 घन्टा हिँडेर जानु पर्थ्यो। 6 घन्टाको दूरीमा गएर पनि त्यो गाविसमा गएर हाम्रो पहुँच पुग्दैन थियो, हाम्रा निर्णयहरू कार्यान्वयन हुँदैन थिए, हामीले कुनै कुरामा हामी सुविधा पाउन सकेका थिएनौँ। सङ्घीयता आइसकेपछि एउटा सङ्घीयताको उपज चाहिँ हामीले एउटा ओडा पाउन सफल भयौँ। ओडा पाइसकेपछि हाम्रो एउटा नगरपालिकासँग जोडिएको ओडा हो, तर ओडा नगरपालिकासँग जोडिँदा जोडिँदै पनि हामीले अहिले चाहिँ यहाँ शिक्षाको आवश्यकता छ, यहाँ सञ्चारको आवश्यकता छ। सञ्चार चाहिँ अहिले हजुरलाई चाहिँ नेट चल्या होला, यहाँ रारा ताललाई मात्रै फोकस गरेर एउटा चाहिँ 4G को टावर यहाँ जाखोडेली भन्ने ठाउँमा राखेको छ। तर मुर्माटपमा चाहिँ विचाराधीनमा एउटा टावर चाहिँ अल्पत्र बनाएको छ। यसमा पनि राज्यको ध्यान जानु पर्ने जरुरी छ, किनकि रारा पुगिसकेपछि मुर्मा टप घुम्नै पर्ने गन्तव्य हो। मुर्मा टपबाट राराको फुल भ्यू देखिन्छ र कर्णालीका 5वटा जिल्लाका केही भूभागहरू र तपाईँको नजिक जोडिएका जिल्ला तपाईँको दार्चुला, बझाङ जस्ता रुकुमको सिस्ने हिमाल जस्ता यहाँका चङ्खिली हिमाल, छायानाथ हिमाल, यस्ता हिमालहरू अवलोकन गर्न सकिन्छ। किनकि अहिले चाहिँ पछिल्लो पिँढीमा प्रेमगीत 2 निर्माता प्रदीप खड्काले आउनु भएको छ। हामीले नै सहयोग गरे। मेरै घरको आँगनमा उहाँले भात पकाएर खानुभएको थियो, उहाँले सायद बिर्सनु भयो होला। हामीले चाहिँ उहाँलाई पनि सहयोग गरेका हौँ र उहाँले पनि यो राराको बारेमा ठाउँ ठाउँमा प्रचार गरिदिनु भएछ। हामीलाई धेरै खुसी लाग्यो, हामी मुभी हेऱ्यौँ, हामीलाई धेरै खुसी लाग्यो। धेरै मान्छेले रारा चिन्न पाए, रारा हजुरहरू पनि आउनुभयो। यो रारालाई विकास कसरी गर्ने? विकासको नाममा विकास गर्न मिलेन। अहिले विकाससँगै विनाश भएको छ। रारा वरिपरि चाहिँ साइकल मार्ग भनेर खन्ने काम भइरहेछ। साइकल मार्ग अहिले चाहिँ अल्पत्र परिरहेछ। पहिलो डिजाइन गर्ने चाहिँ इन्जिनियरसँग मैले त्यहाँ कुरो राखेको थिएँ। त्यो इन्जिनियर मेरो होटलमा गएर खाना खानुभएको थियो, उहाँलाई भनेको थिएँ। उहाँले के भन्नुभयो भन्दाखेरि यो साइकल मार्ग त पुरा तपाईँको कहाँ तल नेपालगञ्जको त्यो इट्टा ल्याएर पुरा इट्टा हाल्ने भन्नु न, इट्टा तपाईँ हाल्नु हुँदैन, अल्पत्र पार्नुपर्छ। मैले त्यतिखेर जमानामा कुरा गरेको थिएँ, स्वयं हुन पनि त्यस्तै त्यस्तै अवस्थामा पुग्यो। अनि हवाई यात्राको अवस्था त्यस्तै छ। अब अहिले यो रारालाई चाहिँ सबैले माया गर्नुपर्ने अवस्था छ। यो विश्व सम्पदा सूचीमा सूचीकृत भएको छ। यसलाई चाहिँ हामी सबै मिलेर एउटा हातले ताली बजाउने, दुईटा हातले ताली बजाउनुपर्छ। त्यही भएर चाहिँ हामी सबै मिलेर चाहिँ यो रारालाई जगेर्ना गर्नुपर्छ, रारालाई माया गर्नुपर्छ, रारामा आउने जति विकासहरू सदुपयोग हुनुपर्छ भन्ने म प्रतिबद्धता गर्दै म मेरा दुई शब्द यहाँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
सानो अभिवादन। म चाहिँ राजकमल छाई, म चाहिँ नोबेल ब्याङ्क सुर्खेत शाखाको शाखा प्रबन्धक र हामी चाहिँ यो जुन अहिलेको दोस्रो कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सव 2082 मा जोडिन पाउँदाखेरि एकदमै खुसी लागेको छ। म पनि राराको पहिलो भिजिट हो मेरो र यो भिजिटमा चाहिँ धेरै भनौँ न रमाइलो भएको छ, केही पनि दुःख भएको छैन। यहाँ।
दैलेखमा विभिन्न जिल्लाहरूमा यो यस किसिमका कार्यक्रम गर्दै आइरहेका छौँ र यो कार्यक्रमको उद्देश्य भनेको कर्णालीमा टुरिज्म प्रमोसन र चलचित्रलाई चाहिँ एउटा जोडेर अगाडि बढ्नुपर्छ भन्ने छ। र सँगसँगै कर्णाली विशेष गरेर जलवायु परिवर्तनको कारणले गर्दा सबैभन्दा ठुलो चपेटामा परिरहेको छ। त्यसलाई पनि एउटा सम्बोधन गर्नको लागि, त्यसका आवाजहरू बुलन्द गर्नको लागि पनि हामीले कार्यक्रम गर्दै आइरहेका छौँ। र विशेष गरेर आज माननीय मन्त्रीज्यूको प्रमुख आतिथ्यतामा यो कार्यक्रम गर्ने हामीले लक्ष्य लिएका थियौँ, तर मौसमको कारणले गर्दा उहाँको अनुपस्थित हुने अवस्था भयो। म अब यो आजको कार्यक्रम विशेष गरेर हामीले चाहिँ एउटा भर्खरै सेसन सकेका छौँ। कर्णालीमा अनगिन्ती कथाहरू छन् र अर्ग्यानिक कथाहरू छन्, यहाँका दृश्यहरू छन्, यहाँका विभिन्न सम्भावनाहरूलाई चाहिँ चलचित्रमा कसरी उतार्न सकिन्छ भन्ने विषयमा हामीले निकै लामो बहसहरू गरेका छौँ। र आजको यस बहसमा विशेष गरेर नेपालमा चाहिँ एउटा चलचित्र प्रवर्धनको लागि भनेर चलचित्र विकास बोर्ड नेपाल सरकारको तर्फबाट स्थापना भएको छ। त्यसको कार्यकारी अध्यक्ष हाम्रो दिनेश टिसीज्यू काठमाडौँबाट आउनुभएको छ। र त्यसै गरी आजको यस कार्यक्रममा चाहिँ नेपाल पर्यटन बोर्डका वरिष्ठ अधिकृत गोपाल भण्डारीज्यू आउनुभएको छ। त्यसै गरी नेपाली चलचित्र क्षेत्रका सुपरस्टार नायक, विशेष गरेर कर्णालीवासीले पनि गर्व गर्नुपर्ने नायक, जसले चाहिँ एउटा चलचित्र प्रेमगीत 2बाट पहिलो पटक रारालाई चाहिँ अन्तर्राष्ट्रियकरण गर्न सफल चलचित्र प्रेमगीत 2का नायक अहिलेका सुपरस्टार अभिनेता प्रदीप खड्काज्यू आउनुभएको छ। र त्यसै गरी हामी माझमा चाहिँ नेपाली चलचित्र क्षेत्रमा बहुप्रतिभाशाली व्यक्तित्व निर्माता निर्देशक वरिष्ठ कलाकार दिपाश्री निरौला पनि आउनुभएको छ। र हामीले गुराँस गाउँपालिकाका अध्यक्ष टोप विशीज्यू आउनुभएको छ। र आजको यो सेसन चाहिँ वरिष्ठ व्यक्तित्व कर्णाली क्षेत्रका एउटा साहित्य लेखक तथा मध्यपश्चिम विश्वविद्यालयका पूर्व रजिस्ट्रार महेन्द्र कुमार मल्लज्यूको हामीले अध्यक्षतामा यो कार्यक्रम आयोजना गरिरहेका छौँ। म यो कार्यक्रममा चाहिँ सो कुरा जानकारी गराउन चाहन्छु। र सोरु गाउँपालिकाका वडा नम्बर 2 का वडा अध्यक्ष एन बहादुर साईज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न।
उपस्थिति भइकन राराको गरिमा बढाउनका लागि ठुलो भूमिका गर्नुहुने हाम्रो चलचित्र विकास बोर्डका दिनेश जीज्यू, हाम्रो कलाकार प्रदीपजी, दिपाश्री निरौला र अन्य सम्पूर्ण उपस्थित महानुभावहरू, दिग्गज विद्वान महानुभावहरू सबैमा सर्वप्रथम हार्दिक म नमस्कार व्यक्त गर्न चाहन्छु। विशेष गरी यो प्रतिकूल मौसमका बावजुद पनि आज यो जुन कार्यक्रम यहाँ सञ्चालन भइरहेको छ, यो प्रतिकूल मौसमलाई पनि चुनौती दिइकन यो कार्यक्रम यहाँ सुरु भएको छ। यसका लागि आयोजक र यो कार्यक्रम गर्ने र कार्यक्रम गर्नका लागि परिकल्पना गर्ने सम्पूर्ण महानुभावहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। साँच्चीकै रूपमा यहाँ विषयवस्तु यो फिल्म उद्योग, चलचित्र उद्योग, त्यसै गरी पर्यटन उद्योग का विषयवस्तुलाई जोडिकन र यो कर्णालीलाई कसरी जोड्न सकिन्छ, कर्णालीमा भएको सम्भावनाहरूलाई र कर्णालीमा भएको पर्यटनसँग जोडिएको कर्णालीको कला र संस्कृतिलाई जोडिएका विषयवस्तुहरूलाई कसरी उतार्न सकिन्छ शब्दका माध्यमबाट, सङ्गीतका माध्यमबाट र त्यसै गरी चलचित्रमा देखाउन सकिन्छ भन्ने कुरा जो एउटा पवित्र चाहना, पवित्र उद्देश्य राख्नुभएको छ, यसका प्रति पनि म हार्दिक फेरि सम्मान गर्न चाहन्छु मेरो सोरु गाउँपालिकाका तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि। निकै मेहनतका साथ तपाईँहरू उपस्थित हुनुभएको छ। साँच्चीकै रूपमा हामीले के हो भने कर्णालीलाई हेर्दाखेरि एउटा जम्मै के छ भन्दाखेरि हामी चलिरहेको जस्तै रारालाई मात्र हामी केन्द्रबिन्दु राखेर जसरी अहिले टुरिज्मलाई रारासँग मात्र जोड्न खोजिरहेका छौँ। म त यो कुरा के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू दिग्गज विद्वान वक्ताहरू हुनुहुन्छ, विद्वान महानुभावहरू हुनुहुन्छ, थुप्रो देश विदेश घुम्ने मान्छे व्यक्तित्वहरू हुनुहुन्छ। हाम्रो यहाँका हाम्रो स्थानीय बासिन्दाहरूको पनि के छ भन्दाखेरि हामी रारालाई मात्र नभइकन रारासँग अरू जोडिन सकिने हाम्रा स्थानीय प्रचुर मात्रामा सम्भावना भएका स्थलहरू, ठाउँहरू पनि छन्। तिनलाई हामीले रारासँग जोडेर सिङ्गो कर्णाली, अझ सिङ्गो विशेष गरी मुगुको यो पर्यटन उद्योगलाई हामी कसरी विकसित गर्न सक्छौँ भन्ने कुराहरूको अहिले चुनौती हो जस्तो लाग्छ।
हामीलाई के छ भन्दाखेरि रारामा आएर रारामा आउँदाखेरि रारा हेऱ्यो एउटा ताललाई हेर्दाखेरि 2 घन्टा 1 घन्टा 3 घन्टा जति मन्त्रमुग्ध बनाइदिन्छ, 2-3 घन्टापछि अब सायद लाग्छ उहाँहरूलाई पनि त्यो फिल भयो होला होइन। 2-3 घन्टापछि मान्छेलाई अब के गरौँ के गरौँ भन्ने विकल्प खोजिराखेको छ। त्यस कारणले के हो भने त्यो विकल्प खोजिराखेका बेला हामीले ती सम्भावनाहरूलाई यो छ है भन्ने कुरा हामीले देखाउन सक्यौँ र त्यो गर्ने प्रयास गर्न थाल्यौँ भने साँच्चीकै रूपमा कर्णालीलाई पर्यटनले धेरै माथि लिन सक्छ, धेरै सम्भावना छ भन्ने कुरा नितान्त रूपमा यसमा कुनै पनि द्वैत छैन। तर कुरा के छ भन्दाखेरि अलिकति म यो कुरा कहाँनिर जोडेँ भन्दाखेरि हामी स्थानीय सरकारमा रहेर अहिले काम गर्ने बेलामा म आफूलाई के लाग्छ भन्दाखेरि जस्तै सोरु गाउँपालिका मेरो पालिकाको सन्दर्भमा हामीसँग त्यत्रो तातो पानीको सम्भावना छ, त्यत्रो तपाईँको करिब 1000 मान्छे अट्ने एउटा ठुलो गुफा छ। त्यहाँ तपाईँको आजभन्दा करिब तपाईँको जति बेला यो ट्रान्सपोर्टेसनको सुविधा थिएन, जति बेला तपाईँको हामी नुनको अभावमा मान्छेहरू बाँचिरहेका थियौँ, त्यति बेला पुरानो मान्छेहरूले कुरा सुन्छ, त्यो नुन पनि त्यहाँ तपाईँको त्यहाँबाट लिएर मान्छेले दैनिक रूपमा प्रयोग पनि गरेको कुराहरू, कथाहरू, कुराहरू सुनाउँछ। त्यस कारणले त्यहाँ पनि केही उद्योग अथवा तपाईँको केही त्यो सम्भावना के हुनसक्छ, त्यस्तो कुराहरू पनि हामीले जोड्न थाल्यौँ। जसरी रारा मान्छे काठमाडौँबाट आउँदाखेरि प्लेनमा आउँछ, गाडीमा आउँछ, त्यो निश्चित समय 1 घन्टा 2 घन्टा प्लेनमा 3 घन्टा गाडीको यात्राको समय कति हुन्छ, त्यो मात्र रारामा आएर बसिकन छिटो फर्किने भन्दा पनि अझ अरू मुगुमा यो रारासँग जोडिएका आसपासमा रहेका पर्यटकीय सम्भावनाका क्षेत्रहरूलाई हामी विकसित गर्न थाल्यौँ भने अझ हाम्रो नागरिकको जीवनसँग, हाम्रो नागरिकको ग्रामीण अर्थतन्त्रसँग यसले पनि जोडिदिन्छ भन्ने लाग्छ। अब साँच्चीकै रूपमा के छ भन्दाखेरि हामीले हाम्रा ठाउँहरू सम्भावनाहरू हुँदा पनि तिनलाई बाहिर कसरी निकाल्ने त, तिनीहरूको बाहिर प्रचार प्रसार कसरी गर्ने त, त्यो पनि अहिलेको आवश्यकता हो। जहाँ प्रविधि छ, प्रविधिको जमानामा यहाँ मान्छे तपाईँको काठमाडौँमा भएको घटना अहिले 1 घन्टामा यहाँ तपाईँको गाउँ बस्तीमा थाहा पाउँछ। गाउँमा भएको त्यो सम्भावना हामीले काठमाडौँमा किन देखाउन नसक्ने? हामीले तपाईँको हाम्रो ठाउँमा भएको ती सम्भावनाहरूलाई तपाईँको अन्तर्राष्ट्रियकरण किन गर्न नसक्ने? यस्तो बेलामा यो IT टेक्नोलोजीको प्रविधिको जमानामा हामीले ती कुराहरूलाई बाहिर किन ननिकाल्ने भन्दाखेरि यही उहाँहरूको जस्तो पवित्र संस्थामा बसेर काम गर्ने विभिन्न चलचित्रका माध्यमबाट, विभिन्न टेलिभिजनका पत्रपत्रिका माध्यमबाट, कथा र शब्द चयनका माध्यमबाट ती चिजहरूलाई पनि हामीले माथि उठाउन सक्ने सम्भावनाहरू छ जस्तो लाग्छ। हामीसँग थुप्रो मात्रामा प्रचुर कला संस्कृतिहरू लुकेर बसेको छ, तिनीहरूलाई बाहिर कसरी निकाल्ने? यही चलचित्रका माध्यमबाट थुप्रै विषयवस्तुहरू छनौट गरिकन, केही अत्यावश्यक विषयवस्तुहरू छनौट गरिकन चलचित्रका माध्यमबाट सिङ्गो कर्णालीको पहिचान तपाईँको स्थापित गराउन सकिन्छ। त्यसैले हामीले स्थानीय सरकारका तर्फबाट यी कुराहरूमा अलिकति ध्यान पुगेको हुँदैन। जम्मा जम्मै के छ भन्दाखेरि अब थुप्रो यहाँ स्थानीय सरकारका प्रमुखहरू हुनुहुन्छ, तर कस्तो हुँदो रहेछ भन्दाखेरि हामी जम्मै के छ भन्दाखेरि जहाँ जहाँ अब तपाईँको विकासको सम्भावनाहरू, विकासले कम छोएको पालिकाहरूमा के हुने रहेछ भने पहिला सडक कसरी पुर्याउने, विद्यालय कसरी बनाउने, स्वास्थ्य संस्थाहरू कसरी बनाउने भन्ने कुराहरू महत्त्व बढी दिए तापनि योसँग अझ मान्छे नागरिकलाई नागरिकको जीवनस्तरमा जोडिएको सानसानो कुराले प्रभाव पारिराखेको हुँदो रहेछ। तर हामीले काम गर्ने बेलामा, हामीले पोलिसी बनाउने बेला, हामीले बजेट ब्रेकडाउन गर्ने बेला हामी जम्मै दिमाग कहाँ चल्छ भन्दाखेरि विद्यालयको भवन छिटो कसरी बनाउने, एउटा स्वास्थ्य संस्थाको भवन कसरी छिटो बनाउने,
यो टुरिज्मसँग पर्यटनसँग जोडिने विषयवस्तुहरू छन्। यी विषयवस्तुहरूलाई हामीले चलचित्रका माध्यमबाट, फिल्म इन्डस्ट्रीका माध्यमबाट अझ बाहिर निकाल्न थाल्यौँ भने हाम्रा नागरिकको जनजीवनसँग जोडिएकै विषयवस्तु हुन् भन्ने लाग्छ। र अर्को कुरा के छ भन्दाखेरि हाम्रो समाजमा यो चलचित्र अझ विशेष गरी खेलकुद क्षेत्र यतातिर हेर्ने दृष्टिकोण अब अहिले त धेरै परिष्कृत हुँदै आएको छ। अझ पनि गाउँमा बस्तीमा तपाईँको त्यो दृष्टिकोणप्रति पनि परिवर्तन जरुरी छ। म अहिलेको यङ पुस्ताका साथीहरूलाई त मेरो अनुरोध के छ भन्दाखेरि नजिकको छिमेकी देश भारत यही फिल्म इन्डस्ट्रीबाट, यही म्युजिक इन्डस्ट्रीबाट आज विश्वमा आफ्नो पहिचान स्थापित गरेको छ भने नेपालसँग यति विविध कला, नेपालसँग यति विविध सभ्यता र भाषाले सम्पन्न धनी देश, हामीले हाम्रो त्यो कुरालाई किन कन्जुसाइ गर्ने? यो कुरालाई बाहिर निकालेर हाम्रो नेपालमा पनि यो चिज हो है भन्ने कुरा स्थापित गराउन थुप्रै सम्भावना छ। र म यो कार्यक्रमले मेरो आफ्नो दिमागमा एउटा कुरा के प्रस्फुटन गरेको छ र मेरो आइडियामा एउटा क्रिएसन चाहिँ के बनाइदिएको छ भने होइन, अब यो कुरालाई हामीले समाजलाई, हाम्रो बस्तीलाई, हाम्रा नागरिकलाई पनि यो कुरालाई जोडेर विकाससँग, यो समृद्धिसँग
जोड्न थाल्यौँ भने सम्भावना निकै टाढा छैन, नजिक छ भन्ने कुराको त्यो अनुभूति चाहिँ भएको छ। थोरै अब आउने दिनमा हामीले प्लानिङ गर्दाखेरि अलिकति पोलिसीहरू नीति निर्माणहरू गर्दाखेरि अझ यो चलचित्रसँग पर्यटनसँग होइन, त्यसै गरी अब यसले अरू अरू यो अब एउटा टपिक पनि छ, यो जलवायुको कुरा छ। अब जलवायुको कुरा पनि अहिले विश्वभरि च्यालेन्जका रूपमा आइरहेको छ। यसलाई पनि ब्यालेन्स कसरी गर्न सकिन्छ, यसको सन्तुलन कसरी मिलाउन सकिन्छ भन्ने कुराहरूको केही कुराहरूको त्यो इनोभेसन टाइपको इनोभेसन जस्तो बनाइदिएको छ। यस कारणले म मेरो आफ्नो पालिकामा अब यो आउने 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 आर्थिक वर्षहरूमा केही नीति निर्माणहरू गर्दाखेरि बजेट प्लानिङहरू गर्दाखेरि यसलाई सम्बोधन कसरी गर्न सकिन्छ, अझ यसको थुप्रो विज्ञ हाम्रो महेन सर मेरो त गुरु पनि हुनुहुन्छ, अब एकदम नजिकबाट चिन्छु, विद्वान हुनुहुन्छ। उहाँहरू जस्तो हाम्रो दिनेश दाई पुरानो उहाँको त त्यो टाक्क टुक्कदेखिको लिएर अब हाम्रो दिवाश्री निरौला पुरानो अब निकै कलाकार, विश्वविख्यात कलाकार हुनुहुन्छ, धनियाँ हुनुहुन्छ। उहाँहरूसँग पनि यो आइडियाहरू, उहाँहरूसँगको त्यो अनुभव सकेसम्म अनुकूल भएसम्म हाम्रो प्रदीपजी उदयमान बडा यो रारालाई निकै प्रमोसन गरिदिनु भएको छ। उहाँहरूप्रति म सम्मान गर्न चाहन्छु। उहाँहरूसँग भएको अनुभवलाई हामी पनि सेयरिङ गरिकन अझ यसलाई ठोस ढङ्गले कसरी निकाल्न सकिन्छ त, कसरी हामी जोडिन सक्छौँ त, सरकार पनि यसमा इन्भल्भ छ है भन्ने कुरा कसरी बाहिर निकाल्न सकिन्छ, यी कुराहरू हजुरहरूले पनि हामीहरूसँग अनुकूल परेसम्म अब अहिलेको सामाजिक सञ्जाल थुप्रै कुराहरू छ, योबाट सहजीकरण गरिकन राम्रो बनाउनेछौँ भन्ने प्रतिबद्धता गर्छु। धन्यवाद। नमस्कार।
जो यो रारामा आयोजना भएको छ यो कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि जिल्ला समन्वय समितिका प्रमुखज्यू र त्यस्तै गुराँस गाउँपालिका अध्यक्ष र अन्य सोरु गाउँपालिकाका उपाध्यक्ष र हाम्रो रारामा आउनुभएका सम्पूर्ण अतिथि पाहुनाज्यूहरू लगायत सम्पूर्ण चाहिँ उपस्थित महानुभावहरू र यो विशेष गरी आज हाम्रै चाहिँ वन मन्त्री आउने प्लान थियो र केही मौसमका कारणले गर्दाखेरि अलि ढिला हुन पुग्यो। हामी पनि त्यही प्रतीक्षामा बसेको हुँदा यहाँ अलिकति ढिलो आउन पुग्यौँ। यसका लागि म सम्पूर्ण सबैलाई चाहिँ क्षमा प्रार्थी छु। र यो विशेष गरी तिन चारवटा शीर्षक छन् यसमा। चलचित्र बोर्डसँग यो पर्यटन प्रवर्धनसँग कसरी जोड्ने र यहाँ भएको विभिन्न कला कल्चरहरूलाई संस्कृतिहरूलाई कसरी चाहिँ उजागर गर्ने र यहाँमा रहेका चाहिँ धार्मिक संस्कृतिहरू र विभिन्न पर्यटनलाई चाहिँ आकर्षण गर्ने त्यस्ता ठाउँहरूलाई राराताल मात्रै नभइकन त्यो अन्य अन्य कुराहरू पनि जोडिने गरी र त्यो सँगसँगै यो जलवायु परिवर्तन सम्बन्धी पनि एउटा चाहिँ यो ठुलो यो अहिले नेपालमा हामीले चाहिँ नखाएको विष ओगल्नु परेको छ। बाहिर छिमेकी देशहरूले चाहिँ गल्ती गरेका छन्, त्यो सबै इफेक्ट हामीलाई परेको छ र हामीले चाहिँ अहिले बिचमा ताल छ भने वरिपरि कति घना जङ्गल छ र एउटा रुखले कति कार्बन कति मेट्रिक टन चाहिँ उत्पादन गर्छ, त्यो त हामी नेपाल कति धनी छौँ भन्ने कुरा यसलाई पनि चाहिँ मध्यनजर गर्नु पर्यो। र योभन्दा अगाडि चाहिँ मुगु एकदम दुर्गम र काठमाडौँमा र तराईतिरका क्षेत्रहरूमा सुगम हुन्थे र त्यहाँ गाडी चल्ने, प्लेन यातायातको सुविधा हुने, अधिकांश चलचित्रहरू त्यही ठाउँमा मात्रै चाहिँ सुटिङ हुन्थे। र यो हाम्रो राराताल त ओझेलमा परेको थियो, दुर्गम भनेपछि बुझ्नु होला है त। र यहाँमा पोखरा फेवातालका गीतहरू कति घन्किएका हुन्छन् होइन, र काठमाडौँमा चाहिँ ठाउँ ठाउँमा भएका चाहिँ मठ मन्दिरलाई राखेर र त्यहाँका पर्यटन सम्भावना भएका स्थानहरूलाई चाहिँ तोकेको हुन्छ भने तर रारातालमा हामीले काहीँ कतै सुटिङ गरेनौँ। र म सर्वप्रथम हाम्रो यो प्रेम गीत टुलाई म धन्यवाद दिन चाहन्छु। आज हाम्रो सामु पनि हुनुहुन्छ, हिउँ परेको दृश्य र वरिपरि मनोरम दृश्य, हरियाली, त्यो पाट पाट गरेर चाहिँ दर्शाइदिनु भयो र रारालाई ठुलो चाहिँ फोकस पनि भयो। र म त के भन्न चाहन्छु भने यो नेपालकै ठुलो ताल हो, मुगु जिल्लाको मात्रै होइन, यो नेपालभरिको ताल हो। यसलाई जगेर्ना गर्नका लागि, यसलाई पर्यटनसँग जोड्नका लागि चलचित्र महोत्सव भएको छ। र सुर्खेतमा हामीले होइन लाठी कोइलीमा सुर्खेतमा सुर्खेतको बुलबुले ताल भनेर एउटा बन्दगी फिल्मको चाहिँ गीतै बनेको छ। तर ठुलो यति नेपालको राराताल हुँदाहुँदै हामीले चाहिँ त्यतिखेर सुटिङ गर्न किन सकेनौँ? तर दुर्गम भयो, यहाँ प्लेन चल्थेन, गाडीहरू आउँथेन। यहाँबाट हामी चाहिँ उहाँ सुर्खेत जाँदाखेरि 7 दिन लागेर दैलेखको उकालो काटेर चाहिँ बल्ल हाम्रा पुर्खाहरू झर्ने त्यहाँबाट साफे बगरबाट नुन ल्याएर आउँथे। भनेपछि आज तपाईँहरू काठमाडौँबाट नेपालगञ्ज आउनुभयो, नेपालगञ्जबाट 40 मिनटको यात्रामा चाहिँ रारा पुगिहाल्नुभयो। भनेपछि अहिले कति चाहिँ विकासले फड्को मारेको छ, यो पनि चाहिँ हामीलाई चाहिँ विकासको अनुभूति हो। र आउँदा दिनमा अब हामी बिहान सुर्खेतबाट हिँडेपछि बेलुका चाहिँ यहाँ बास बसिन्छ। त्यसका लागि पनि अब आउँदा दिनमा अबको चाहिँ प्रि प्लान र रणनीति अनुसार चाहिँ नयाँ नयाँ जो चलचित्र बोर्डबाट बाहिर एक्सन प्लान अनुसार प्रि प्लान अनुसार जो आउँछन्, जो अन्य डकुमेन्ट्री अनुसार यो रारालाई चाहिँ जोड्ने किसिमको जो विकासका गतिविधिहरू भइरहेका छन् र अन्य लोकदेउडाहरूलाई पनि यो चाहिँ रारालाई फोकस हुने गरी अब आउँदा दिनमा चाहिँ स्थानीय पालिकाले, छायानाथ रारा नगरपालिकाले, हामी स्थानीय सरकार भएको नाताले चलचित्र बोर्ड र प्रदेश सरकार, स्थानीय सरकार र सङ्घीय सरकारले पनि हामीले चाहिँ हातमालो गर्दै यस्तालाई चाहिँ हामी अब आगामी दिनमा पनि फोकस गर्ने एउटा चाहिँ म प्रतिबद्धता गर्न चाहन्छु। र विशेष गरी अघि हाम्रो सोरु गाउँपालिका उपाध्यक्षज्यूले पनि दर्शाउनु भयो, यहाँ रारा मात्रै छैन, यहाँबाट मात्रै हामी चाहिँ 1-1.5 घन्टाको उकालोमा माथि गयौँ भने त्यहाँ मुर्मटप छ। तपाईँहरूको काठमाडौँ र सुर्खेतबाट रिले हुँदै त्यो डाँडाले चाहिँ अहिले हामीले फोन गरेर पाइराखेका छौँ। त्यो डाँडामा गयो भने हामीले 5वटा जिल्लाको अहिले पनि अवलोकन गर्न सकिन्छ। त्यहाँ थुप्रै जिल्लाहरूको चाहिँ सिमानाहरू देखिन्छन्। र त्यसपछि यहाँ विश्वकै शक्तिशाली धाम 4वटा छन्, छायानाथ, बद्रीनाथ, केदारनाथ र मुक्तिनाथ। सबभन्दा जेठो धाम यो मुगु जिल्लामा पर्छ कि त्यो हामी चाहिँ साउनमा मेला लाग्छ, हामी त्यहाँ जाँदाखेरि दर्शन लिन्छौँ र त्यहाँ दर्शन लिन जाँदाखेरि चाहिँ मनोकाङ्क्षा पुरा हुने यो पशुपतिनाथमा जसरी हामीले चाहिँ पूजापाठ गरेका छौँ भने त्योभन्दा पनि ठुलो शक्ति त्यहाँ छायानाथ छ। एउटा चाहिँ रिडीमच्चे ठाकुरज्यू रु 1 रुपियाँ नोटमा रहेको चाहिँ वीरेन्द्र राजाले त्यो 1 रुपियाँको नोटमा छापेको चम्खेली हिमाल हामीसँग छ। थुप्रा किसिमका चाहिँ यहाँ घुम्ने ठाउँहरू छन्। तर पनि अब आउने आगामी दिनका कुराहरूमा यो चलचित्रसँग जोडिने एउटा चाहिँ जलवायु परिवर्तन उत्थानशीललाई चाहिँ अगाडि बढाउने र यहाँमा रहेका विभिन्न किसिमका धार्मिक सांस्कृतिक कला कल्चरहरूलाई चाहिँ मुगु जिल्लालाई पनि एउटा चिनाउने गरी र अहिले ठ्याक्कै चाहिँ वन तथा वातावरण मन्त्री भइसकेपछि अहिले सम्पूर्ण पालिकाहरूमा पनि जलवायु परिवर्तन सम्बन्धमा एउटा चाहिँ सशर्त कार्यक्रम 753वटा गाउँपालिकामा नगरपालिकामा पठाउनुपर्छ भन्ने ठुलो ध्येयका साथ वन मन्त्रीज्यू लागि पर्नु भएको छ। र आज पनि हाम्रो यो कार्यक्रमका अतिथिगणहरू हेर्नुहोस् कति कति हात्तीबाट आएको थियो, सबैले अब्जेक्सन गर्दै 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 ल मेरो काम छ मेरो काम छ भन्दा भन्दै लास्टमा चाहिँ वन मन्त्री प्री प्लानमा चाहिँ भइसकेको थियो पूर्व तयारी र प्लेन क्यान्सल भएर मात्रै आउनु भएन। तर यस्ता यस्ता कुरालाई पनि हाम्रो वन मन्त्रीज्यूले एकदम ध्यान दिनुहुन्छ कि यति इफेक्टिभ कार्यक्रम थियो। र त्यस्तै आज यो कार्यक्रमले पनि ब्यानरले 3-4वटा शीर्षकहरू छन्, एकदम ठुलो रिलेटिभ कार्यक्रमहरू छन् कि प्रत्यक्ष जनताको चाहिँ जनजीविकामा चाहिँ प्रभाव पार्ने, पर्यटन प्रबन्धन सम्बन्धमा चाहिँ एकदम चाहिँ उत्कृष्ट आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आकर्षण गर्ने र चलचित्रसँग जोडिने गरी तिनटै तहका सरकारहरूले समन्वय सहकार्य गरेर अगाडि बढ्ने भन्ने किसिमको यो मूल ध्येय छ यो कार्यक्रमको। सर्वप्रथम यो कार्यक्रम सञ्चालन गर्नुहुने चलचित्र बोर्डको सम्पूर्ण पदाधिकारी लगायत कलाकार र अन्य सहभागीज्यूहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र रारा तालको यो विशेष गरी छायानाथ रारा नगरपालिकाको एउटा म प्रमुख भएको नाताले यो तालमा अलिकति मान्छेहरू पर्यटकहरूले दुःख पाइरहेको अवस्था थियो र यसलाई मध्यनजर गर्दै पनि अहिले ठुला चाहिँ दुईटा रिसोर्टहरू बन्दैछन्। यो मुर्मटपको माथि बिचै उसमा हाम्रो लगभग लगभग 250 जना क्षमताको 5 स्टार रिसोर्ट बन्दैछ। एउटा हामी सल्लेरीमा सुर्खेतको शुभ होटलको पदम साईले स्थापना गर्नुभएको छ। दुईजनाले नक्सा पास गरेर ठुला रिसोर्टहरू यसको एप्रुभ लिइसकेका छन्। अब 1-1.5 वर्षभित्र 2 वर्षभित्र रिसोर्टहरू, 5 स्टार होटलहरू कम्प्लिट भएपछि अलिकति पर्यटकहरूलाई सास्ती हुँदैन। त्यो सँगसँगै जोड्नका लागि हामीले 41वटा अहिले होमस्टेहरू सञ्चालन गरेका छौँ। यहाँभित्र गएपछि यो भाजगढ त्यहाँ पनि होमस्टेहरू ठुल्ठुला छन्। यसको तल आर्मी क्याम्पको तल गएपछि लामा चौर छ, त्यहाँ पनि होमस्टेहरू छन्। र सल्लेरीमा गएपछि त्यहाँ पनि होमस्टेहरू छन् र तालचा एयरपोर्टमा गए पनि त्यहाँ पनि होमस्टेहरू छन्। यो किनकि पर्यटकहरूलाई अलि आउने पाहुनाहरूलाई दुःख नहोस् भन्नका लागि। त्यो कारणले हामीमा यहाँ बजार सदरमुकाम झर्दाखेरि यहाँबाट अब रारा तालचाबाट जम्मा 20 मिनट लाग्छ, यहाँ राराबाट जम्मै आधी घन्टा 1 घन्टा जति लाग्छ। र यहाँ पर्यटकहरूलाई सदरमुकाममा कसरी अब चाहिँ भित्र्याउने भन्ने प्रिपलनमा छौँ। हाम्रो रुट भनेको चाहिँ घुच्ची लेकबाट 7 मोड हुँदै यता माथि अधिकांश पर्यटकहरू सिधै यहाँ माथि रारा आउन लागे। र अहिले हामीले पर्यटन प्रहरी पनि स्थापना गरेको छ नगरपालिकाले समन्वय गरेर, उता तालचामा बसिराखेका छन्। पर्यटकहरूलाई चाहिँ विभिन्न कुराहरूमा चाहिँ पर्यटकहरूलाई चाहिँ गाइडिङ गर्ने, कुनै पर्दाखेरि चाहिँ उनले उनको सुरक्षा गर्ने भन्ने हेतुका साथ पर्यटन प्रहरी अहिले हामी यो कर्णाली प्रदेशमा पहिलो पटक 10वटा जिल्लामा काहीँ पनि छैन, हामीले यो रारातालमा पहिलो पटक चाहिँ पर्यटन प्रहरी राख्न चाहिँ सफल भएका छौँ। र पछि हामी दैलेख गुरस गाउँपालिकाले माग गरे पनि त्यहाँ पनि होला। र म पनि बाटोमा धेरै जाने भएको हुँदा गुरस गाउँपालिकाले पनि एकदम चाहिँ उत्कृष्ट नमुना कार्यहरू चाहिँ गरिराखेका छन्। आफ्नो चाहिँ गाउँपालिका भवन, त्यहाँभित्रको चाहिँ गार्डन र गुरस गाउँपालिका भन्यो भने त त्यहाँ त गुरसै गुरस फुल्ने ठाउँ, गुरस त यहाँ पनि फुल्छ, तर सुर्खेत नजिकै एउटा डाँडो कटाएर माथि आइसकेपछि फुलै फुलको संसार होइन, एउटा गीतै छ त, काँडाको आँखैमा काँडै संसार र फुलको आँखामा फुलै संसार भनेर त्यति राम्रो बनाउनु भएको छ। सर्वप्रथम म गुरस गाउँपालिका अध्यक्षज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। र यहाँ विकासलाई पनि हामीले भौतिक पूर्वाधार निर्माण गर्नका लागि यो सङ्घीय सरकार, स्थानीय सरकार र प्रदेश सरकारले तिनटै सरकारले यो विकासको मोडालिटी चेन्ज गर्नका लागि एकरूपता जनाउनु पर्दो रहेछ कि। अब यो चाहिँ स्थानीय सरकारले यतातिर मुख फर्काउने, प्रदेश सरकारले पिठ्यौँ फर्काउने, अर्को सङ्घीय सरकारले चाहिँ उकालोमा दौड्न खोज्ने, त्यस्तो गरेपछि विकास जिगज्याग हुन्छ, त्यो लेभलमा विकास हुँदैन। अब यो अहिले उदाहरणका लागि रारा राष्ट्रिय निकुञ्जको कार्यालय, यहाँ बफरजङ अनि त्यसपछि निकुञ्ज, यो धेरै कुराले फरक छ। यहाँ एउटा अहिले छालमा भएको एउटा चाहिँ ढुङ्गा पनि उठाउन मिल्दैन, बालु पनि निकाल्न मिल्दैन र भएको लेउहरू पनि यता तान्न मिल्दैन, यस्तो नियम छ यहाँ। त्यस कारण लागि विकास धेरै कुराहरू नगरपालिकामा अहिले लगभग अघिल्लो वर्षमा 1.5 करोड आएको थियो, यो आर्थिक वर्षमा पनि 1 करोड आयो, त्योभन्दा अघिल्लो आर्थिक वर्षमा चाहिँ 2.5 करोड र अहिले 54 लाख चाहिँ मिलीमा गल्फ कोर्ट बनाउने भन्ने आएको छ। र यहाँ अलिकति निकुञ्जका चाहिँ ऐन नियमले गर्दाखेरि बाधा अवरोध हुँदाखेरि त्यस्तो विकासहरू अलि हामीले गर्न सकेका छैनौँ। अब गल्फ कोर्ट भने त विदेशीहरूलाई, बाहिरको पाहुनालाई मनपर्ने चिज हो कि त्यो चाहिँ चौरमा बल खेलेर चाहिँ प्वालमा छिराउनेवाला होइन। यो यस्तो कुरा हाम्रो यहाँको समुदायले चाहिँ के हो भनेर अखमख भएका छन्, तर त्यो बाहिर पर्यटकहरूलाई चाहिँ रमाउनका लागि, गेम खेल्नका लागि त्यस्तो भएको। र आगामी दिनमा यस्ता विकास, अहिले यो चाहिँ रारा साइक्लिङ लेन, गाडीभित्रको चाहिँ ट्याटु नगरे पनि हरन नबजाए पनि पर्यटकहरूले साइकलबाट चाहिँ वरिपरि लेनबाट घुम्न पाउने 45 करोडको चाहिँ टेन्डर लागेको छ। अहिले म्याद थप, भोलि म्याद थप, यसले गर्दाखेरि अलिकति पर्यटकहरूलाई पनि सास्ती भएको अवस्था, को कहाँबाट आउने भन्ने पनि अहिले थाहा छैन कि। त्यसका लागि ठेकदारलाई पनि हामीले चाहिँ घचघचेका छौँ। अझै पनि हामी चाहिँ प्रदेश सरकार र सङ्घीय सरकारले अस्ति वन मन्त्रीज्यूले पनि यो चाहिँ पर्यटकहरूलाई अलि चाहिँ बाटोमा देखिने चिज यस्तो हुनै भएन भनेर चाहिँ ताकेदा दिनुभएको छ। अब आगामी दिनमा यस्ता कुराहरूलाई हामी अगाडि फोकस गरी र यो चलचित्रलाई चाहिँ अगाडि रूपान्तरण गर्ने गरी पालिकाले पनि एउटा चाहिँ ठुलो चलचित्रलाई पनि हामीले यहाँ हामी कहाँ चाहिँ लोकल कला क्षेत्रमा चाहिँ अलि इच्छा देखाएका त्यस्तालाई पनि हामीले चाहिँ नगरपालिकाबाट डकुमेन्ट्री बनाउने अथवा चाहिँ फिल्म साना साना पार्टहरू बनाउने त्यस्तालाई पनि नगरपालिकाले हामीले लगानी गरेका छौँ। अझै पनि योभन्दा ठुलो माथि चाहिँ तपाईँहरूले चाहिँ कर्णालीलाई विशेष गरी चिनाउनका लागि दोस्रो महोत्सव यहाँ चाहिँ रारामा भएको छ।
ठुलो चाहिँ अझै नेपाल अधिराज्यभरि विश्वभरि चिनाउनका लागि त्यस्ता किसिमका चाहिँ भूमिका हुन्छन् भने हामी स्थानीय पालिकाबाट पनि अझै सहयोग गर्न हामी तयार हुनेछौँ भन्ने म चाहिँ प्रतिबद्धता गर्दै मेरो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण चलचित्र प्रेमी विद्वान साथीहरू, छाना रारा नगरपालिकाका नगर प्रमुख, गुराँस गाउँपालिकाका अध्यक्ष, स्वरूप गाउँपालिकाका उपाध्यक्ष लगायत जनप्रतिनिधि साथीहरू र यो कार्यक्रम सफल बनाउन सबल बनाउन पाल्नुभएका विभिन्न चलचित्र क्षेत्रका विद्वान र निर्देशक, चलचित्र क्षेत्रका निर्देशक र लगानीकर्ता साथीहरूमा म नमस्कार गर्न चाहन्छु। नमस्कार। र पत्रकार मित्रहरू, विशेष गरी म आज खुसी लाग्छ यो रारामै आएर यतिको सङ्घर्ष गरेर यतिको कलाकार साथीहरूले यो र यो लेभलको यहाँ हुन्छ भन्ने मैले परिकल्पना पनि गर्न सकेका थिएन। सायद कता कताबाट विभिन्न यो निकायले आर्थिक स्रोत जुटाएर उहाँलाई यहाँ आउने माहौल बनेछ। उहाँ आर्थिक र भौतिक पाटो जुटाउने साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु म। विशेष गरी अब कलाकार मित्रहरूले त हामीले चिन्ने कुरा अलिक कमै होला, उहाँहरूलाई हामी नजिकबाट चिन्छौँ। उहाँहरू किनकि बारम्बार त्यो पर्दामा आउनुहुन्छ, त्यो ठाउँमा आउनुहुन्छ। यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण चलचित्र प्रेमी विद्वान साथीहरू, छाना रारा नगरपालिकाका नगर प्रमुख, गुराँस गाउँपालिकाका अध्यक्ष, स्वरूप गाउँपालिकाका उपाध्यक्ष लगायत जनप्रतिनिधि साथीहरू र यो कार्यक्रम सफल बनाउन सबल बनाउन पाल्नुभएका विभिन्न चलचित्र क्षेत्रका विद्वान र निर्देशक, चलचित्र क्षेत्रका निर्देशक र लगानीकर्ता साथीहरूमा म नमस्कार गर्न चाहन्छु। नमस्कार। र पत्रकार मित्रहरू, विशेष गरी म आज खुसी लाग्छ यो रारामै आएर यतिको सङ्घर्ष गरेर यतिको कलाकार साथीहरूले यो र यो लेभलको यहाँ हुन्छ भन्ने मैले परिकल्पना पनि गर्न सकेका थिएन। सायद कता कताबाट विभिन्न यो निकायले आर्थिक स्रोत जुटाएर उहाँलाई यहाँ आउने माहौल बनेछ। उहाँ आर्थिक र भौतिक पाटो जुटाउने साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु म। विशेष गरी अब कलाकार मित्रहरूले त हामीले चिन्ने कुरा अलिक कमै होला, उहाँहरूलाई हामी नजिकबाट चिन्छौँ। उहाँहरू किनकि बारम्बार त्यो पर्दामा आउनुहुन्छ, त्यो ठाउँमा आउनुहुन्छ।